अब सर हामीले यो केन्द्रीय इस्युहरूमा रहेर अलिकति कुराकानी गऱ्यौँ। अब अलिकति स्थानीय तहमा जो चर्चामा छ यति बेला चर्चाको विषय बनाएको छ धरानको विषय, यसमा अलिकति कुराकानी गरौँ। यति बेला हामीसँग कुराकानी गर्नको लागि हाम्रो पार्टी नेपालका केन्द्रीय संयोजक गोविन्द बोहरा ब्रह्माण्ड हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
धन्यवाद।
जस्तो धरानका मेयर हर्क साम्पाङले पनि यति बेला अब एउटा हर्क साम्पाङ अ रेभोल्युसन भन्ने एउटा टिम निर्माण गर्ने अर्थात् पार्टी नै निर्माण गर्ने भन्ने कुराहरू आइरहेको छ। अब यहाँ चाहिँ ठ्याक्कै उहाँहरूले जसरी चर्चामा रहेको व्यक्तिहरू नै भनौँ, विद्युत प्राधिकरणका कार्यकारी प्रमुख हुनुहुन्थ्यो भर्खरसम्म कुलमान घिसिङ, अहिले यहाँ महानगर काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, महावीर पुन, सन्दुक रोहित जस्ता व्यक्तिहरूसँग सल्लाह भइरहेको पार्टी निर्माणको लागि र हामीले यो विस्तार पार्टी विस्तारको लागि पनि नेपालका हरेक जिल्लाहरूमा चाहिँ हामीले समन्वय गरिरहेछौँ भन्ने कुराहरू गरिरहनु भएको छ। अब यो फरक धारको भनेर उहाँहरूले फरक धार भन्दा पनि हामी चाहिँ श्रमसँग जोडिएर अबको देश निर्माण चाहिँ श्रमले मात्रै हुन्छ, श्रमसँग हामी जोडिन्छौँ। म यदि त्यो ठाउँमा पुगेँ भने म पाठ्यक्रममै नै श्रमलाई राख्छु भनेर मेयर हर्क साम्पाङले भन्नुभएको छ। कस्तो लाग्छ सर मेयर हर्क साम्पाङको भिजन र हर्क साम्पाङले अहिलेसम्म गरिरहेको काम, त्यो प्राप्त गरेका पुरस्कारहरू, सम्मानहरू भनौँ होइन, कसरी हेरिरहनु भएको छ यहाँले यो विषयलाई चाहिँ सर?
होइन, म हर्कजीको श्रम संस्कृतिको म सम्मान गर्छु होइन। एउटै कुरा हर्कजीको श्रम संस्कृतिको जुन उहाँले सुरुवात गर्नुभयो म त्यसको सम्मान गर्छु। अब पार्टीको विचार त कस्तो विचार आउँछ मलाई थाहा छैन। अघि मैले भनेको
होइन, जो व्यक्तिहरूको मैले नाम लिएँ नि,
ती व्यक्ति विचार हो त भनेको। सन्दुक रोहित त वर्ल्डमा संसारमा आँखाको चाहिँ उहाँ राजा हो, उज्यालोको राजा हो, ज्योतिको राजा हो। उहाँ राजनीतिमा आउनुभयो भने आँखाको चाहिँ उपचार उहाँ पछि चाहिँ कुन देश अर्को मैले नाम बिर्सेँ होइन, त्यो देशले चाहिँ यहाँ नेपालमा आएर अहिले सिकिरहेछ। सन्दुक रोहितले गरिरहनु भएको छ नि, नेपाल निर्माण मात्रै हुने विश्वमा उहाँले आँखाको क्षेत्रमा त्यत्रो then दिनुभएको छ।
त्यसरी गर्नुभएको छ।
पख्नु न,
देश निर्माणको लागि उहाँको भूमिका पनि त त्यहाँ देखियो नि, त्यही आधारबाट उहाँले सहयोग गर्नु होला,
गर्नु होला त नगर्ने भन्ने कुरा हुन्न। जस्तो म सन्दुक रोहित सरकोमा म नि सल्लाह लिन गएँ भने उहाँले नि मलाई भन्नु होला, म गएको छुइनँ, किनभने म चाहिँ सन्दुक रोहित सरकोमा तपाईँको जानुपर्ने राजनीतिक रूपले जानुपर्ने कारण देख्दिनँ। भोलि राष्ट्र निर्माणको लागि जस्तो सन्दुक रोहित सरको चाहिँ अनुभव राष्ट्रिय नीति स्वास्थ्य नीति बनाउँदाखेरि चाहिँ आँखाको उहाँ विशेषज्ञ हुनुभएको हुनाले राष्ट्रिय नीति के बनाउने आँखाको विषयमा भन्दा उहाँसँग चाहिँ राज्यले सुझाव लिन जान सक्ने हुन्छ है।
उहाँले सहायता गर्ला। हर्क साम्पाङले चाहेको पनि त्यही हो, त्यही गरिराख्नु भएको
खै मलाई थाहा छैन त, तपाईँ हर्क साम्पाङ भएर सोध्नुभयो भने मलाई थाहा छैन। अब जस्तो कुलमान घिसिङको चाहिँ ऊर्जामा उहाँको जो व्यवस्थापकीय क्षमता देखियो, मेरो प्रस्ताव के हो भने अब पहिला चाहिँ राष्ट्रिय सरकारमा जस्तो हामीले सर्वपक्षीय नागरिक सरकार भन्यौँ नि, सर्वपक्षीय नागरिक सरकारमा ऊर्जा मन्त्री चाहिँ तपाईँको कुलमान घिसिङ हुनुभयो भने विवाद हुँदैन, उहाँले then दिन सक्नुहुन्छ कि, किन उहाँ फुर्सद पनि हुनुहुन्छ। अब सन्दीप रुइतलाई त मन्त्री बनाउने कुरा आएन, सन्दीप रुइतले त गरिरहनु भएको छ, उहाँ त
होइन, विशेष सल्लाहकार स्वास्थ्यको सम्बन्धलाई लिएर, किनभने देश बनाउनुको लागि निर्माण गर्छौँ भन्दाखेरि त राजनीतिमा त विभिन्न कुरा आउँछ, त्यहाँ स्वास्थ्य कुराहरू आउला, विकासको कुरा, समृद्धिको कुराहरू आउला, त्यहाँ के के आउला।
किन उहाँले चाहिँ राजनीतिमा त्यस्तो हुँदैन क्या, यो राजनीति मान्छेले यस्ता कुरा गर्दैन होइन। सन्दीप रुइतले कामै गरिरहनु भएको छ भने उहाँलाई किन यता तान्ने भनेको हो। जस्तो बरु कुलमान घिसिङको बारेमा उहाँ फुर्सदिलो हुनुहुन्छ अहिले, उहाँले जिम्मेवारी पाउनु भएको छैन होइन। महावीर पुनलाई भन्न सकिन्छ, किनभने महावीर पुनले अन्वेषण क्षेत्रमा नेपालको चाहिँ विज्ञान र प्रविधिमा अनुसन्धान गर्नुपर्छ भन्नुभएको छ। महावीर पुनलाई चाहिँ एउटा डिपार्ट दिन सकिन्छ अन्वेषणको। कुलमान घिसिङलाई ऊर्जाको प्रमुख बनाउन सकिन्छ, दुई मत भएन होइन। तर यहाँ एउटा ट्रेन, यो गलत ट्रेन, यहाँ मलाई एउटा डाउट के लाग्छ भने के यहाँ भनिन्छ कि तपाईँको राम्रो राम्रो काम गर्ने जतिको क्याबिनेट बन्नुपर्छ। जस्तो भगवान कोइरालाले राज्यले गर्न नसकेको काम भगवान कोइरालाले गरिरहनु भएको छैन। भगवान कोइरालाले चाहिँ विशेषज्ञ बाल सेवा सहितको सातै प्रदेशमा 7वटा अस्पतालको काम गरिरहनु भएको छ त, उहाँ आफै राज्य हो त, अनि उहाँलाई फेरि राजनीतिमा किन ल्याउनु पर्यो? उहाँले काम गरिरहनु भएको छ। यो गलत भाष्य निर्माण गर्नु हो। श्रम संस्कृतिको हर्कजीले चाहिँ पार्टी बनाउनु कुरामा यो हामी चाहिँ दलीय व्यवस्थामा पार्टी बन्नुपर्छ। मेन कुरो पार्टी बन्दाखेरि अहिले मैले भनेको नेपालको अन्तर्विरोध के हो, हामी कहाँ पुग्ने, प्राकृतिक स्रोत र साधनको उपयोग कसरी गर्ने, उहाँले भन्नुभएको श्रम संस्कृतिलाई नेपालभरि चाहिँ एउटा हरेक स्थानीय निकायमा हामीले अनिवार्य गर्न सक्यौँ भने त्यसले चाहिँ राज्यको खर्च पनि बचाउँछ। त्यो एउटा विधि हो। त्यो त हरेक स्थानीय निकायले चाहिँ उहाँलाई आइडल मानेर काम गर्ने गरेको योजना बनाउन सक्छ। जस्तो मेरो रामेछापमा चिया बगान छ, मेरो प्राइभेट हो होइन, यद्यपि हामीले स्थानीयलाई पनि सेयर दिएर चाहिँ त्यो पब्लिक कम्पनी बनाउँदैछौँ।
हो,
अब हाम्रो प्राइभेट सेक्टरको कामलाई चाहिँ तपाईँको रामेछापकै सुनापति गाउँपालिकाले लियो, सुनापति गाउँपालिकाले सहकारी बनाए, चिया सहकारी बनाए। अहिले किसानहरूले चाहिँ पुरै चिया लगाएर अबको एक वर्षपछि चाहिँ उत्पादनै गर्दैछ।
फाइदा लिन्छन् त्यहाँबाट।
राज्यले सिक्यो नि होइन, हो त्यस्तरी चाहिँ अगाडि बढ्नुपर्छ। त्यसकारण हर्कजीले चाहिँ राम्रा राम्रा मान्छे भनेर यहाँ राम्रो काम गरेको मान्छेहरूलाई विवादमा तान्नुहुन्न।
यो
सन्दीप रुइतले राज्यले भन्दा बढी काम गरिरहनु भएको छ। अझ उहाँलाई चाहिँ बरु के हो, हर्कजीको पार्टीले के भन्नुपर्छ भन्दा सन्दीप रुइतजीलाई काम गर्नको लागि नेपालको भोलि कानुन
होइन, यो स्वास्थ्यको क्षेत्रमा तपाईँले हामीलाई के सल्लाह दिन चाहनुहुन्छ भन्ने पनि त सहायता हुनसक्छ सर।
हुँदैन। मैले भनेको त्यस्तै लिनु, विवादको काम गर्नुहुन्न कि यो भनेको मेसिनरीहरू भन्छु म। यदि बढी तपाईँ यसमा जानुभयो भने हर्कजीहरू मेसिनरी भन्छु म। सल्लाह उहाँले राज्यले भन्दा बढी गरिरहनु भएको छ, के को सल्लाह? उहाँसँग त के हर्कजीले पहिला सत्ता निर्माण गर्ने हो, अनि आँखाको क्षेत्रमा उहाँको अझ कन्सेप्टले नपुग्या होला नि त। सन्दीप रुइतजीले गर्न खोजेको कुरा राज्यको कानुन अझै नबनिरह होला। पहिला त सत्ता निर्माण गरेर चाहिँ अनि कानुन के गरी निर्माण गर्ने भनेर सोध्न जाने हो। अनि सन्दीप रुइतले के भनिदिनु पर्ने अहिले हर्कजीको पार्टी बन्नको लागि? सन्दीप रुइत सरले पनि श्रम संस्कृतिको विरोध पक्कै गर्नुहुन्न, संस्कृतिको विरोध कसैले गर्दैन, कसले गर्छ? यस्तो असम्भव तरिकाले यो तरिकाले पार्टी खोल्ने भनेको फेरि मेसिनरी हो। म चाहिँ त्यो भन्छु बढी। कुलमान घिसिङ ठिक छ, किन कुलमान घिसिङ जिम्मेवारीबाट बाहिर हुनुहुन्छ अहिले, महावीर पनि जिम्मेवारीबाट बाहिर हुनुहुन्छ। उहाँलाई चाहिँ तपाईँको कृषि सामग्री केन्द्रको जिम्मेवारी दिन सकिन्छ। अबको सर्वपक्षीय होइन नागरिक सरकारको एउटा त्यो सरकारले कन्सेप्ट ल्याउन सक्छ नि त, कृषि सामग्री केन्द्रको विभाग बन्न सक्छ, त्यो विभागीय प्रमुख चाहिँ महावीर पुनलाई दिन सक्यो। अनि उहाँलाई कानुन चाहिने हुन्छ, त्यो कानुन बनाइदिन्छ कसले? अन्तरिम सर्वपक्षीय नागरिक सरकारले बनाइदिन्छ। कुलमान घिसिङलाई ऊर्जा मन्त्री बनाउन सक्यो, नभए नेपालको चाहिँ ऊर्जा विभाग एउटा प्रमुख बनाउन सक्यो। त्यो ऊर्जा विभागको चाहिँ कानुन बनाउनु पर्यो, नियमावली बनाउनु पर्यो, त्यो राज्यले बनाइदिने हो कि अब बन्ने। त्यसकारण निकास भनेको सर्वपक्षीय नागरिक सरकार। बरु हर्कजीलाई मेरो अनुरोध के हो भने आउनुहोस्, तपाईँले भनेको लक्ष्य प्राप्त गर्नको लागि श्रम संस्कृतिलाई चाहिँ देशव्यापी रूपमा लिएर जानको लागि सर्वपक्षीय नागरिक सरकारको लागि तपाईँ माग गर्न आउनुहोस्, मोर्चा बनाऊ होइन, पहिला सर्वपक्षीय नागरिक सरकार बनाऊ, अनि उहाँले भनेको उद्देश्य पुरा गर्नलाई सजिलो हुन्छ। न कि यहाँ सन्दीप रुइत आउनुहोस्, कुलमान घिसिङ आउनुहोस्, हामी पार्टी बनाऊँ भन्यो भने यो पार्टी बनाउने तरिका चाहिँ यो हो जस्तो चाहिँ मलाई लाग्दैन है।
होइन, आफ्नो क्षेत्रबाट असल गर्दै जाने देश निर्माणको लागि भन्छन् सर। आफ्नो क्षेत्रबाट असल गर्दै जाने हो भने देश बन्ने सम्भावना, यो समस्याहरू छन् जुन लुप होलहरू छन् नि, यिनीहरू पुरिँदै जाने सम्भावना देख्नुहुन्छ तपाईँले?
त्यही त भयो, त्यो पुर्दै त जानु पर्यो, परिवर्तन गर्दै जानु पर्यो क्या। त्यसको लागि त पहिला त हामीले त्यसको लागि त एउटा प्लेटफर्म बनाउनु पर्यो नि होइन। त्यो प्लेटफर्म भनेको त हामी सरकारमा पुग्नु पर्ला नि त, कानुन निर्माण गर्ने तहमा पुग्नु पर्ला नि त। कानुन निर्माण गर्ने तहमा क्या
त्यसकै लागि त पार्टी सङ्गठन निर्माण गर्नु पर्यो सर। यो सङ्घीय यो सिस्टममा नि।
त्यो त त्योभन्दा छोटो बाटो पार्टी सङ्गठन निर्माण गर्नलाई मैले होइन भनिनँ कि। त्यसो त सन्दीप रुइत सर जानु होला सदस्य लिनलाई, मैले भन्नु केही छैन होइन। सन्दीप रुइत सरलाई मेरो शुभकामना, कुलमान घिसिङलाई नि शुभकामना, उहाँहरू जानुहुन्छ भने मैले त भन्ने के। तर हाम्रो पार्टी नेपालले चाहिँ सन्दीप रुइत सर आउनुहोस् भन्दैन, कुलमान घिसिङलाई पनि आउनुहोस् भन्दैनौँ हामी त। कुलमान घिसिङलाई त बरु हामी के भन्न जान्छौँ भने हाम्रो पार्टी नेपालको राष्ट्रिय नीति, यो देशको राष्ट्रिय नीति बनाउनलाई ऊर्जा नीति कस्तो बनाउनु पर्छ भनेर सुझाव माग्न जान्छ। र हाम्रो पार्टी नेपाल भोलि सर्वपक्षीय नागरिक सरकार बनाउन सफल भएमा उहाँ कुलमान घिसिङ सहमत हुनुभएमा उहाँलाई ऊर्जाको चाहिँ ऊर्जा मन्त्री बनाउन सकिन्छ, ऊर्जा विभागको प्रमुख बनाउने प्रस्ताव गर्न जान्छ। त्यसकारण बरु कुलमान घिसिङलाई आउनुहोस्, सर्वपक्षीय नागरिक सरकार बनाउनको लागि हामीलाई साथ दिनुहोस् भन्न सक्छौँ, तर पार्टी बनाउनुहोस् भनेर म चाहिँ जान्न
अब यति बेला सर एउटा साधारण प्रश्न जो जनताले अब हाम्रा समाजमा रहेका जो साधारण जनताले पनि बुझ्न सक्ने प्रश्न यहाँलाई म गर्छु। हर्क साम्पाङ कति भिजनरी लाग्छ यहाँलाई देश निर्माणको लागि?
होइन। हरेक मान्छे
यहाँको राय के छ? किनभने तपाईँ पनि एउटा पार्टीको संयोजक हुनुहुन्छ होइन, राजनीतिक विश्लेषक हुनुहुन्छ।
कसरी चिन्नुहुन्छ तपाईँले उहाँको यो अहिलेको गतिविधिलाई, त्यहाँको श्रम संस्कृतिको कुरा गर्दै गर्दा अब कति भिजनरी लाग्छ, देश निर्माणमा उहाँको पहल कस्तो रहला?
मलाई लाग्दैन अहिले उहाँ सिक्ने कुरा हो, उहाँ सिक्ने क्रममा अहिले स्थानीय निकायको एउटा प्रमुखको रूपमा अगाडि बढ्नु भएको छ। उहाँले सुरुवात गरेको एउटा चाहिँ मलाई राम्रो लागेको श्रम संस्कृतिको एउटा हो भने उहाँको एउटा कमजोरी मलाई के लाग्यो भने राष्ट्रको अनुभवी मान्छेहरूको सल्लाह उहाँले नलिनु हुँदो रहेछ। मैले पनि धेरै कोसिस गरेको,
होइन, उहाँले के भन्नुहुन्छ भने लिडर मान्छेले नै अरूलाई सोध्ने हो भने पछाडिकाहरू कता पर्छन्, त्यसैले आफ्नो बाटोमा आफ्नो भिजनमा हिँड्नुपर्छ, जसको पछाडि ती जनताहरू आउनुपर्छन्। मैले निर्माण गरेको, मैले सोचेको एउटा लिडरको अर्थ त त्यो हो नि भन्नुहुन्छ कि उहाँले।
खै त्यो उहाँको व्याख्या होला, मलाई थाहा छैन त्यस्तो। त्यो उहाँको व्याख्यामा म चाहिँ सहमत छैन, किनभने हामी पनि लिडर बन्ने भनेर हिँड्या हो होइन। अब हाम्रो चाहिँ विचार, हाम्रो स्कुलिङ, हामी मनोक्रान्तिका स्कुलिङहरू हो है, मनोक्रान्तिबाट उत्पादितहरू। र हाम्रो चाहिँ थट के हो भने हामी अग्रज अनुभवीकर्ताहरूको त्यो जीवित इतिहास हो नि, कहाँ कहाँ अवरोध भए विकास निर्माणको लागि, के के भए, जस्तो 2011 सालमा कोशी सम्झौता कुन कारणले भयो, 16 सालमा गण्डक सम्झौता, राष्ट्रघाती सम्झौता कुन कारणले भयो, 54 सालको महाकाली सन्धि कुन कारणले भयो, यो देश विरुद्धको संविधान के कारणले आयो होइन, नेपाली जनताको अपेक्षा के कारणले पुरा भएन।
होइन, हामी धेरै दार्शनिक भएर यो देश बिग्रियो भन्छन्। उहाँले के भन्नुहुन्छ भने कसैले लेखेको किताब पढेर त्यति धेरै घमण्ड पनि हामी नगरौँ भन्नुहुन्छ।
ठिक छ त,
किनभने आफ्नो नीति, आफ्नो जुन तपाईँले पनि त्यो यता कता हेर्नुभयो होला कि क्लिप, उहाँले भन्नुभएको कुरा नि कसैले लेखेको एउटा ठुलो हजारौँ पेजको पुस्तक पढेर हामी घमण्ड गर्छौँ भने त्यो पनि गलत हो भन्छन्, भन्नुहुन्छ कि उहाँले त।
अब यो उहाँको विचार होला नि त, उहाँको विचारलाई मैले केही टिप्पणी गरिनँ।
अब अन्तिममा मात्रै म यहाँलाई एउटा मात्रै क्वेसन सोध्छु, किनभने यो घटनालाई न्युजमा अलिकति हामीले प्रायोरिटीमा राखौँ भन्ने नै हो। किनभने जसले अहिले श्रम संस्कृति धरानलाई जसरी विकास गर्नुभएको छ, एक दिन उहाँले नेतृत्व गर्नु पायो भने देशलाई नै त्यसरी विकास गर्ला कि भन्ने जनताको आशा पनि छ, आशा छ भनौँ, धेरै नभनौँ। तर उहाँले के भन्नुभएको छ भने श्रमबाट उहाँले जसरी धरान बनाउनु भएको छ नि सर, अहिले यो 2-3 समयको नेतृत्व 2-3
यो धरान उहाँले बनाउनु भएको अहिले।
होइन, जति पनि धरानको विकासको लागि नि ती धरान हर्क साम्पाङभन्दा अगाडिका धरान र अहिलेका धरानमा धेरै फरक छ, किनभने त्यहाँ हामी प्रत्यक्षदर्शी छौँ र धेरैजनाले त्यहाँ पुगेर पनि भन्नुहुन्छ होइन, त्यहाँ जोडिएका सम्पत्ति, त्यहाँ धरानको लोन तिरेर लगभग उहाँले 60% लोन तिरिसक्नु भएको अवस्था छ। एन्ड त्यहाँबाट त्यहाँ धरानको लोनहरूलाई होइन, त्यहाँ खानेपानीको कुराहरू आइरहेको छ, त्यहाँ पार्कको कुराहरू छ, त्यहाँ विकास समृद्धिको कुराहरू गर्दै गर्दा धरान अलिकति राम्रो बन्या हो कि जस्तो देखिन्छ। अब ठ्याक्कै अहिले यो धरानमा चाहिँ एउटा ड्रेन बनाइँदैछ, सडकको निर्माण गरिँदैछ होइन, त्यसको त्यहाँ वडा अध्यक्षहरूले चाहिँ के भन्दै हुनुहुन्छ भने होइन यसलाई ठेक्काबाट गराउँ, म चाहिँ मेरो वडामा ठेक्काबाट गराउँछु भन्दै ती श्रमदाता, हजारौँ श्रमदाताहरूले काम गरिरहेको ठाउँमा अवरुद्ध गर्न जानुहुन्छ। मैले सोध्न खोजेको के हो भने म चाहिँ मेरो वडामा ठेक्काबाट काम गराउँछु, तपाईँहरू जस्तो श्रमदाता चाहिँदैन भन्नुभयो नि, यो के हो सर, यो के हो, यसमा के भन्नुहुन्छ तपाईँ?
यो भनेको स्थानीय कानुन बन्न नसकेको परिणाम त्यो हो। जस्तो काठमाडौँ महानगरपालिकामा पनि देखियो, कानुन स्पष्ट नभएको हुनाले स्थानीय निकाय र केन्द्रबीच समन्वय गर्नुपर्छ भन्छ, त्यसकै मारमा धरान परेको होला। तपाईँले भनेको चाहिँ धरान मेरो डिजाइनबाट बन्नुपर्छ, यो अब हर्क साम्पाङजी अहिले मेयर हुनुहुन्छ, यो कुरा उहाँलाई छोडिदिन्छु, मलाई थाहा छैन त्यो होइन। म भए चाहिँ के गर्थेँ, हाम्रो पार्टी नेपालको कसैले स्थानीय निकाय प्रमुख जित्नुभयो भने चाहिँ के भन्छु भने हरेकलाई, अब हामी सङ्गठन निर्माण गर्दै जाँदैछौँ नि, हाम्रो प्रत्येक पार्टीमा आबद्ध हुने चाहिँ तपाईँ वडा सदस्य उठ्ने हो कि वडा अध्यक्ष उठ्ने हो कि नगरपालिका अथवा सांसद, तपाईँले यो यो गर्नुपर्छ भनेर हामीले चाहिँ त्यहाँ भिजन दिएका छौँ। त्यो भिजन भनेको के हो भने मैले अहिले धरानकै उदाहरण दिनु पऱ्यो भने अथवा काठमाडौँको उदाहरण दिनु पऱ्यो भने हाम्रो पार्टी नेपालकोले मेयर जित्यो भने सबभन्दा पहिला हाम्रो के हुन्छ भनाइ काठमाडौँको या धरानको आफ्नो स्थानीय निकायको चाहिँ एउटा दीर्घकालीन विशेषज्ञहरू राखेर दीर्घकालीन म्याप बनाउनुहोस्। धरान कस्तो बनाउने, अबको 5 वर्षपछिको धरान हो के, नागरिक कति हो, त्यहाँ चाहिँ विश्वविद्यालय कतिवटा चाहिन्छ, डाक्टर इन्जिनियर कति चाहिन्छ, त्यहाँको चाहिँ क्षमता, त्यहाँ चाहिँ अब नागरिकहरूको क्यापेसिटी के हो, कति पैसा छ, त्यो सबै क्यालकुलेसन। अनि बाटो कत्रो चाहिन्छ, पानी कति आवश्यक हुन्छ, अबको 50 वर्ष, 100 वर्ष, 200 वर्षपछि पानी कति आवश्यक हुन्छ होइन?
त्यो तपाईँहरूको भिजन होला। हर्क साम्पाङले त्यो त कामै गरिरहनु भएको छ सर।
ठिक छ त भने
अबको 50 वर्ष पछाडिको जनतालाई मैले सोच्नुपर्छ भनेर कोसीको पानी,
के धरानको चाहिँ दीर्घकालीन नक्सा बनिसकेछ?
त्यो कोसीको पानी उहाँले माग्नु भएको छ।
पानी चाहिन्छ त, उहाँले लिएर आएको पानी चाहिँ
उहाँले त्यहाँ फ्याक्ट्री, साबुन फ्याक्ट्रीदेखि लिएर विभिन्न 8-9वटा फ्याक्ट्री निर्माण गर्नु भएको छ।
ठिक छ त भने फ्याक्ट्री बनाउनु धरानको चाहिँ के दीर्घकालीन मार्गचित्र हो त?
के समयको लागि होइन नि त।
केही समयको लागि त त्यो सुधार हो कि ठिक छ, त्यसको मैले विरोध भनिनँ।
अनि
समग्रतामा धरानको दीर्घकालीन म्याप चाहिन्छ क्या,
दीर्घकालीन म्याप त उहाँले त ड्राफ्ट गरिरहनु भएको छ त सर, मैले यहाँलाई भन्ने त होइन।
खै मलाई थाहा छैन कस्तो ड्राफ्ट।
अबको कोसीको पानी त्यहाँ धरानमा अबको 10 वर्ष, 5 वर्ष, 50 वर्षमा दोब्बर हुनसक्छ त्यहाँको नागरिक जनता, होइन?
ठिक छ, त्यो म्याप ठिक छ त भने अब कोसीको पानी चाहिँ अब कम्तीमा पनि 500 वर्षको लागि चाहिँ अर्को पानीको स्रोत खोज्न नपर्ने गरीको चाहिँ योजना बनेको ठिक छ, ठिक छ त त्यो, अनि ठिक छ त।
त्यो नियतले उहाँले भन्नुभएको छ त। हजुरहरूले जुन ड्राफ्ट बनाउनु भएको छ उहाँले त त्यो
होइन, हामीले बनाउनु, हामीले त विषयविज्ञ राखेर बनाउनुपर्छ भन्छौँ।
गर्दै आएको नि होइन, उहाँले पनि त्यो कुराहरूलाई लिएर त एक्लै गर्नु भएको छैन, त्यहाँ धेरै कुराहरू छन् होइन।
ए अघि त एक्लै भएर भन्नुहुन्थ्यो तपाईँले, अनि
श्रमदानको कुरा लिएर चाहिँ जसरी म लिडिङ गर्छु त्यो चाहिँ एउटा लिडरले देख्ने दर्शन हो, त्यो मेरै ड्राफ्ट अनुसार तयार हुनुपर्छ भन्नुहुन्छ।
होइन मैले भन्न खोजेको धरानको दीर्घकालीन म्याप चाहिन्छ भने हो कि मार्गचित्र चाहिन्छ भने हो कि त्यो छ भने ठिक छ, नभए धरान मेयरजीको चाहिँ पहल कदमीमा बन्न सक्छ, उहाँले बनाउने पनि होइन, उहाँको दक्षता सबैमा नपुग्ला।
सर अब
विषय विज्ञसँग सम्बन्धित जस्तो वातावरणविदहरू चाहिएला होइन, जस्तो यातायातविदहरू चाहिएला त्यहाँ। उहाँले एकपल्ट चाहिँ एयरपोर्टको कुराहरू ल्याउनु भएको थियो। अब त्यो चाहिँ त्यो एयर विज्ञलाई के भन्छ कुनै होइन, वायु विज्ञहरू होला नि त, त्यस्ताहरूको चाहिँ त्यो टिम बनाएर सबै सेक्टर हाम्रो समाजमा जस्तो अब एजुकेसनको लागि चाहिँ शिक्षाविद चाहियो, हस्पिटल सेक्टरको लागि चाहिँ डक्टरहरूको टिम चाहियो होइन, त्यो सबैको एउटा सम्मिलित टिमले चाहिँ धरान कस्तो बनाउने भन्ने चाहिँ एउटा मार्गचित्र बनाउनु पर्छ। त्यो मार्गचित्र भोलि हर्कजीको पालामा बन्यो भने हर्कजीकै नाम रहन्छ नि त। अनि त्योभन्दा पछि हर्कको ठाउँमा चाहिँ भोलि काङ्ग्रेस एमाले अथवा राप्रपाकै मान्छेले मेयर जितेछ भने पनि त्यही रणनीतिमा चाहिँ भोलि धरान दीर्घकालीन विकास हुने गरी मार्गचित्र बन्छ नि त। मैले भनेको चाहिँ त्यस्तो। अब त्यो काममा अगाडि बढ्नु भएको छ भने एकदम शुभकामना।
अब यो तपाईँले अघि अलिकति क्लियर पार्नु भएन, अन्तिममा मात्रै छौँ, अब हामी अन्तिममा नै छौँ। यो ठेक्कापट्टाबाट मेरो काम गर्छु, श्रमदाताहरू चाहिँदैन भन्नुको अर्थ चाहिँ किन? किनभने होइन श्रमदानदेखि गर्दाखेरि त्यो काम भइ पनि सक्यो, लगभग त्यहाँ 70% काम पनि सकिसक्यो
मैले भने स्थानीय कानुन छैन के, कानुन बाझिने गरी त उहाँलाई गर्ने अधिकार छैन नि त। स्थानीय निकाय अथवा सङ्घीय राज्यकै
होइन। त्यो त राज्यको त हितमा छ नि त, फेरि राज्यको खर्च नगरिकन श्रमदाताले त्यो ठाउँमा काम गरिदियो भने राज्यको खर्च कानुन किन चाहियो सर भन्नुहुन्छ, उहाँले नै भन्नुहुन्छ।
कानुन बनाउनु पर्यो त्यो सम्बन्धी। कानुन बेगर पनि राज्य चल्छ त,
चल्दो रहेछ त, श्रमदानबाट चल्यो त
खै मलाई थाहा छैन। अब चल्छ भने त्यो एउटा धरान बन्ला होइन,
होइन। त्यही गरी देश बनाउनु पर्दैन, देश बनाउनु सकिँदैन त्यसै गरी।
होइन अब सबैको विचारमा सहमत हुनुपर्छ भन्ने छैन यो बहुदलीय प्रतिस्पर्धामा होइन। सबैका देश बनाउने एउटै भिजन हुँदैन। जस्तो गोपी हमाल सरले फरक तरिकाले बनाइरहनु भएको छ, पाटनमा नेपाली काङ्ग्रेसको चिरुबाबु महर्जनले काठमाडौँमा भन्दा राम्रो काम गरिरहनु भएको छ, बालेनजीले काठमाडौँमा एउटा भिजनले काम गर्नुभएको छ, रेणुजीले
त्यो त मैले सोधेको क्वेसन नै यहाँलाई हर्कको भिजन कस्तो छ त्यो भन्ने मात्रै मैले यहाँलाई।
भिजनै थाहा छैन त मलाई थाहा नभएको कुरा मैले के भन्नु भनेको, के हो भिजन भनेको भने उहाँले श्रम संस्कृतिको चाहिँ अभ्यास ल्याउनु भएको छ, त्यसको मैले सम्मान गर्छु। म धरान ठिक छ त, म धरान गएँ भने म नि एक दुई दिन त्यहाँ बसेँ भने अब सकेको चाहिँ त्यो श्रमदान धरान जाने बित्तिकै चाहिँ श्रम गर्नुपर्छ म पनि भन्छु, त्यो एउटा ठिक छ।
भिजन त त्यही हो त, अनि देश बनाउन सकिँदैन।
अब अरू भिजन त के हो त मलाई थाहा छैन। अब पानी ल्याउने भिजन भन्नुहुन्छ, ठिक छ, धरानलाई चाहिँ कम्तीमा 100 200 होइन 500 वर्षसम्मको लागि पानीको अर्को व्यवस्थापन गर्न नपर्ने गरी चाहिँ त्यो तरहरा कता कताबाट चाहिँ के अरे हाम्रो कोसीको पानी ल्याउनुपर्छ, ठिक छ होइन, ठिक छ नि यो कुरा।
कोशी। हजुर
धरानलाई चाहिँ अझ म त भन्छु अर्ग्यानिक जोन बनाउनु पर्छ, ठिक छ नि, यस्ता भिजनहरू लिएर आयो भने ठिक छ। अब अरू बाँकी त राजनीतिक भिजन के छ भन्ने कुरा थाहा नभइकन अब मैले त हर्कजीको चाहिँ अब कसरी हर्कजीको पार्टीको चाहिँ भिजन मैले कसरी भन्नु त, थाहा नभएको कुरा त भन्न मिलेन।
हो
भोलि पार्टी भनेको त भिजन हुन्छ नि त, हाम्रो भिजन यो है, यो उद्देश्यसहित हामीले पार्टी खोल्न लाग्छौँ भन्नुभयो भने चाहिँ अनि हामीले भनौँला।
हजुर।
अहिले श्रम संस्कृतिको मैले सम्मान गर्छु भनिहालेँ त।
यो अहिलेको सरकारको शैली, केपी शर्मा ओलीको यो सरकार नेतृत्व गरिरहेको शैलीलाई यहाँले कसरी निहालिरहनु भएको छ सर अहिलेको अवस्थामा?
होइन, कसरी निहाल्ने भन्दा नि मुख्य गरी त अब काङ्ग्रेस र एमालेको अब असार 17 गते एकजना व्यवसायी जसको घरमा रातारात निर्णय भयो, त्यो निर्णय भनेको 7 बुँदे सम्झौता भन्ने थियो होइन। प्रधानमन्त्रीले त्यसलाई चाहिँ संसदमा विश्वासको मत लिने क्रममा संसदमै सुनाउनु पनि भएको थियो। अब त्योतर्फ अहिलेसम्म अगाडि नबढेको हुनाले अब यो सरकार चाहिँ पुरापुरी फेल भयो भन्नु पर्यो होइन। अब कसरी हेर्ने भन्दा चाहिँ
त्यो फेल भयो भन्नुहुन्छ सर, कसरी फेल भयो?
होइन, उनीहरू काङ्ग्रेस र एमालेको
त्यो गठबन्धन नै फेल भएको खास?
अनि मूल उद्देश्य उहाँहरूले भन्नुभएको संविधान संशोधन हो। अब संविधान संशोधनमा अगाडि बढ्न नसकिसकेपछि फेल भएन त। यद्यपि उहाँहरूले टाइम फ्रेम भन्नुभएको थिएन, जब सुरुवातदेखि नै त त्यो अभ्यासमा जानु पर्थ्यो नि त। त्यसकारण अब केपी ओली उहाँहरू चाहिँ साटफेर गर्ने शर्तमा पहिलो प्रधानमन्त्री हुनुभयो एमालेबाट, काङ्ग्रेस र एमालेको गठबन्धन भन्दा। अब शेरबहादुर देउवालाई बुझाउने समय झन्डै अब एक वर्षभन्दा धेरै छैन होइन, एराउन्ड एक वर्ष भनौँ न।
15 महिना
त्यसले गर्दाखेरि अब यो सरकार फेल भयो,
असफल भयो।
असफल भयो।
अब यो शिक्षक आन्दोलन चर्किँदै गर्दाखेरि नि सर, शिक्षा मन्त्री विद्या भट्टराईजीले राजीनामा दिनुभयो। अब यो रघुजी पन्त त्यहाँ शिक्षा मन्त्री भएर नियुक्त भएर आउनुभयो, यो राजीनामा उहाँले दिनुभयो, अब यो रघुजी पन्त फेरि नियुक्त हुनुभयो। यो यसमा के सर, यो के देख्नुहुन्छ तपाईँले? उहाँले सक्षम शिक्षा मन्त्री अब कसरी अगाडि बढ्नुहुन्छ होला उहाँ? यो सरकार केपी शर्मा ओली नेतृत्वको यो सरकारको एउटा असफल पक्ष यो पनि हो।
होइन, मूलत यो संविधानै असफल हो राष्ट्रको लागि। यो संविधानले लिड गर्न सक्दैन। यो संविधानले लिड गर्न नसकिसकेपछि राष्ट्रिय शिक्षा नीति नबनेको हो। राष्ट्रिय शिक्षा नीति नबनिसकेपछि शिक्षकहरूको चाहिँ आन्दोलन बढेको बढै हो। अब पहिला तीन तीनपल्ट सम्झौता हुँदा पनि विद्यालय शिक्षा सुधार ऐन किन अगाडि बढेन त भन्दा संविधानको उपज हो यो। त्यसकारण विद्या भट्टराईजीले जुन एउटा मध्यम मार्गी बाटो सात बुँदे ल्याउनु भयो नि, उहाँले पनि शिक्षकहरूसँग सम्झौता गर्नुपर्छ, विधेयक चाँडै ल्याउनु पर्यो, क्याबिनेटले त्यसलाई चाहिँ स्वीकार गर्नु पर्यो भनेर चाहिँ क्याबिनेटमा प्रस्ताव पेश गर्दा प्रधान नाइ भन्ने कुरा आयो।
केपी शर्मा ओलीले नाइ भनिदिए
अब केपी शर्मा ओली एक्लैले के गर्नु त्यहाँ? उहाँको कुनै निर्णय चल्दैन, उहाँको मात्रै चल्दैन। अब उहाँको चले पनि राष्ट्र आर्थिक रूपमा चाहिँ टाट पल्टेको स्थिति छ
भनेपछि शिक्षकहरूको माग पनि गलत हो त?
होइन। अब गलत माग गलत होइन, मैले माग गलत भन्ने कतिपय कुराहरू ठिक छ। शिक्षकहरूको समग्रतामा चाहिँ इसिडी शिक्षकहरूको व्यवस्थापनको विषय पहिल्यै दरबन्दी सिर्जना गर्ने भनेर चाहिँ सम्झौता गरिसकेको हुन सकेन नि। विद्यालय कर्मचारीको बारेमा निर्णय हुन सकेन। अब उहाँहरूको चाहिँ एउटा आवधिक बढुवाको जुन माग छ, अब यो कति स्वाभाविक हो, निजामती कर्मचारी स्वसरको उहाँको माग छ। अब शिक्षकहरूको आफ्नै पीडा छ नि। अब पहिला समय सापेक्ष त उहाँहरूले चाहिँ शिक्षा सेवा आयोग आइसकेका पनि थिएन, त्यो बेलामा उहाँहरूले करारमा तपाईँको चाहिँ विभिन्न अर्को एउटा सम्झौतामै भनौँ न, करारमा बाहेक उहाँहरूले जो जाहिर खानुभयो, पढाउनु भयो, अहिले उहाँहरू चाहिँ योग्य नहुन सक्नुहुन्छ, तर समय सापेक्ष त उहाँहरूले जति नभएको बेलामा चाहिँ पढाउनु भयो होइन।
होइन, यो सरकार पक्षबाट चाहिँ जसरी यो एउटा चाहिँ के भनाइ आयो भने 2 अर्ब राज्यलाई ऋण थपिने कारणले गर्दाखेरि यो शिक्षकहरूको माग पुरा गर्न सकिँदैन भन्ने शैलीले पनि सरकार पक्षबाट त आयो।
होइन
अब यो सर नि एक प्रकारले भन्ने हो भने भर्खरै मात्र अहिले यो ट्रेन्डिङ न्युज भनौँ चर्चामा रहेको विषय, पोखराको एयरपोर्ट बनाउँदाखेरि 14 अर्ब त्यहाँबाट भ्रष्टाचार भएको, घोटाला भएको भन्ने कुराहरू छ। अब त्यो कुराहरूलाई छानबिन गरेर बिगो माग मात्रै फिर्ता, बिगो मात्रै फिर्ता गरेर गर्ने हो भने पनि ती शिक्षकहरूको माग जो जुन हितमा छ, राष्ट्रको हितमा छ, तिनीहरूलाई पुरा गर्न सकिँदैन।
होइन, विषय यस्तो के शिक्षक यस्तो भयो क्या, तपाईँले भनेको विषय मैले अघि भन्दै थिएँ।
अनुत्तरदायी
अब शिक्षकहरू वास्तवमा हामीले शिक्षाको गुणस्तर किन बढाउन नसकेको भन्दा शिक्षकहरू राजनीतिकरणबाट चाहिँ नियुक्त हुनुभयो पहिला, यसमा दुई मत छैन। शिक्षकहरूकै कारण निरङ्कुश पञ्चायती व्यवस्थालाई फाल्न सहयोग भएको कुरा पनि सत्य हो। राजनीतिक आन्दोलन सफल हुनुमा ती शिक्षकहरूले चाहिँ भूमिका खेलेकै हो, यसमा दुई मत भएन। अहिले हामीले शिक्षालाई अब अगाडि गुणात्मक रूपमा चाहिँ विकास गर्नुपर्नेछ, शिक्षामा गुणस्तर ल्याउनु पर्नेछ। त्यसकारण अब त्यही त सुन्नु न, यहाँ पहिला शिक्षकहरूलाई चाहिँ जो दुःख पीडामा काम गरे शिक्षकहरूले, अब उनीहरू रातमा होइन करारमा जो नियुक्त भएछन् उनीहरूले त दुःख गरे, अनि त्यो पैसा दिनु पर्यो।
अनि माग पुरा गरिदिए त भइहाल्यो नि।
ह्यान्डसेक भनेको त्यही हो। आन्तरिक प्रतिस्पर्धाबाट चाहिँ उहाँहरू कति पास हुन सक्नुहुन्छ, सम्भवतः कैयौँ वर्ष पुराना शिक्षकहरूले चाहिँ आन्तरिक प्रतिस्पर्धाद्वारा नै पास गर्न नसक्ने स्थिति होला होइन। उहाँहरूले पढ्ने अवसर त पाउनु भएन नि त होइन। आज चाहिँ नयाँ शिक्षा पाइसकेका थुप्रै त्यस्ता योग्य शिक्षकहरू हुनुहुन्छ, त्यस कारण उहाँहरूलाई ससम्मान आर्थिक प्याकेज दिएर बिदा गर्नु पर्यो। अब राष्ट्र नै ग्रे लिस्टमा परेको सन्दर्भमा यो हाम्रो जुन अहिलेको संवैधानिक संरचना, सङ्घीय संरचनाले चाहिँ जुन आर्थिक भार मात्रै हामीलाई बढायो, शिक्षकहरूलाई चाहेर पनि राज्यले पैसा दिन सक्ने स्थिति नभएको राज्यले भनेको त्यही हो होइन। 2 अरब होइन, इन टोटल शिक्षकहरूको माग सम्बोधन गर्नको लागि त झन्डै 1 खरबको विषय कुराकानीहरू आइरहेको छ होइन। त्यसले गर्दा राज्यले शिक्षकहरूको माग सम्बोधन गर्ने स्थिति भएन होइन, त्यो होइन भएन के चाहेन होइन, सक्दैन।
चाहेन भनौँ त्यो सकेन,
राष्ट्रको चाहिँ अवस्थै नभएपछि, राज्यको अवस्थै नभएपछि के गरोस् त सरकारले?
त्यो अवस्था कसरी हुन पुग्यो सर?
अब तपाईँले भनेको जस्तो अब पोखराको 10 अरब घोटाला
होइन 14 अर्ब, 13 अर्ब, लगभग 14 अर्ब भनौँ।
होइन, ल 14 अरब घोटाला, त्यसो त 14 अरब मात्रै होइन कि त्यो पैसा मात्रै होइन। यहाँ पहिला चाहिँ एनसेलको कुरा आएको थियो नि त होइन, एनसेलको चाहिँ कति 72-73 अरबको कुराहरू थियो, अहिले हरायो।
72 अर्ब।
अब गिरिबन्धुको मुद्दा बाँकी छ छैन, नक्कली भुटानी शरणार्थी काण्ड बाँकी छ, बालुवाटारको बाँकी छ, वाइट बडीको त नेपाली मूलका प्रकाश शर्मा बेलायती नागरिकलाई अमेरिकामा चाहिँ त्यो नेपाल सरकारलाई घुस खुवाएको भनेर झन्डै 8 अरब चान्चुन चाहिँ जरिमानै गराइसक्यो, गराएन।
व्हाइट बडीको कुराहरू छ।
अब ती घोटालाहरू खोइ त। अब अर्को तपाईँको अब पाउनु न, यो कुरा क्लियर गरिदिनुहोस् है, यो विषय गम्भीर छ क्या।
मैले यहाँलाई यही एउटा थिएँ।
किन छ भने जस्तो नेकपा एमालेको तत्कालीन महासचिव मदन कुमार भण्डारीको हत्या भयो 2050 जेठ 3 मा, त्यहाँ पनि त 4-4वटा प्रतिवेदन बनेका थिए, त्यो प्रतिवेदनमाथि त अनुसन्धान भएन। पछि नागरिकता विधेयक, जसको कारण हेर्नुहोस् आज नेपालमा बाह्य चीन र भारतभन्दा बाहिरका चाहिँ अतिवादी मुस्लिमहरू नेपालको बोर्डरमा चाहिँ आएर घरजम गर्न सफल भएको भन्ने सम्मको कुराहरू सुनिया छ। त्यो नागरिकता विधेयकको कारण। नागरिकता विधेयक कस्तो हुनुपर्ने भन्ने चाहिँ तपाईँको प्रतिवेदनहरू नबने होइन, त्यो कार्यान्वयन भएन। राष्ट्रियताको विषयमा कार्यान्वयन भएन नि। सुनकाण्ड तपाईँको 55 सालदेखि नै परी थापाको नेतृत्वमा चाहिँ प्रतिवेदनहरू बनेका थिए। यस्ता प्रतिवेदनहरू चाहिँ हजारौँ छन्, बन्छन्। प्रतिवेदन बन्नु नै तपाईँको पछिल्लो चरण 33 किलो सुन प्रकरण, यो सहकारी पीडित सम्बन्धीको प्रतिवेदन, त्यसकारण पोखरा एयरपोर्टमा घोटाला भयो भनेर प्रतिवेदन बन्नु ठुलो कुरा होइन। प्रतिवेदन कार्यान्वयनमा ल्याउने शक्ति को त? जसले घोटाला गर्यो, जसले नीतिगत निर्णय गरेर घोटाला गर्यो होइन,
ती मान्छेहरू नै अहिले सत्तामा छन् होइन?
अनि कसले कारवाही गर्ने? अनि प्रतिवेदन बनेको आधारमा अनि पैसा साट्टै हिसाब यहाँ चाहिँ अलिकति मिडियामा भन्न त त्यो चाहिँ 10 अरब 14 अरब घोटाला भएको छ, त्यसलाई छानबिन गर, पैसाले अनि शिक्षकलाई दिए भन्न त यो चाहिँ सजिलो भयो होइन। तर यथार्थ चाहिँ त्यो होइन। जसले राज्य दोहन गरे तिनीहरूको सत्ता छ आज, अनि राज्य दोहनकर्ताहरूको विषय राज्य दोहनकर्ताहरूले कारवाही गर्छन् त। यसको लागि त नयाँ चाहिँ शक्ति निर्माण हुनु पर्यो। राज्य सत्ता नयाँ नबनिकन त यी पुराना दोहन गर्नेहरूको चाहिँ तपाईँको हालिमुहाली रहिरहन्छ नि, रहँदैन।
तर भनेपछि आजको यो जुन प्रकारको शक्ति प्रदर्शन भन्ने प्रकारले एमालेको त्यहाँ एउटा आज आन्दोलन भयो भृकुटी मण्डपमा, यसलाई कसरी हेर्नुहुन्छ सर? यो के हो खास? किन जरुरी थियो यो?
हो, यो भनेको चाहिँ 62-63 अगाडि तत्कालीन राजाहरूले गर्थे नि आफ्नो शक्ति प्रदर्शन।
जरुरी थियो?
उनी जहाँ जहाँ मन्दिरमा गए पनि मास लिएर जाने देखाउने हुन्थ्यो नि। सत्ताले त प्रदर्शन गर्ने होइन, सत्ताले त जनता र देशको लागि चाहिँ सुधार हुने कार्यक्रम ल्याउनु पर्ने हो के,
माग पुरा गर्नुपर्ने हो।
होइन? अनि जब सत्ता पक्षले नै प्रदर्शन गर्छ भने देश कहाँ सिद्धिन लाग्यो अब भनेको 62-63मा चाहिँ जो ज्ञानेन्द्रको हालत भयो, तत्कालीन राजाको जुन हालत भयो नि, राज संस्था गयो नि, यसै गरी सत्ता पक्षले निरन्तर प्रदर्शन गर्ने हो भने होइन, तपाईँको चाहिँ यो गणतान्त्रिक व्यवस्थामाथि चाहिँ ठुलो चुनौती आइसकेको भन्ने चाहिँ प्रमाणित हुन्छ।
त्यसै कारणले गर्दाखेरि ती राजतन्त्र पुनर्स्थापना गर्नुपर्छ, राज संस्था भन्नेहरूको भिड पनि देखिन थाल्यो हो।
गणतन्त्र इतरका शक्तिहरूको चाहिँ बलियो उपस्थिति भएको सङ्केत यसले गर्यो नि। राज्यले सुधार गर्नेतिर ध्यान नदिने अनि प्रदर्शन गर्नेतिर भन्यो भने त राज्यले नै प्रदर्शनमा ध्यान दियो भने आज संसारमा चाहिँ कहाँ सफल भएको छ होइन? 46 सालमा राज्यले प्रदर्शन गर्थ्यो, आन्दोलनकर्ताको जित भयो होइन। 62-63मा के गरे? आन्दोलनकर्ताको जित भयो होइन। अनि अहिले आन्दोलन गर्ने पक्ष त सत्ता पक्ष होइन। त्यसकारण जब जब सत्ता पक्षले सुधारका कामहरू गर्दैनन्, जनताका मागहरूलाई सम्बोधन गर्दैनन्, त्यो सत्ता जान्छ होइन। अनि त्यसकारण अहिलेको अवस्था त सत्ता मात्रै जाने सङ्केत देखा परेन कि गणतान्त्रिक व्यवस्था नै जाने जस्तो चाहिँ देखियो नि त। त्यसकारण आजको प्रदर्शन एमाले जे भनेर प्रदर्शन गरे पनि एउटा लोकतन्त्र दिवसको जरुरी होइन।
जरुरी थिएन।
यो तरिकाको कार्यक्रम सत्ता पक्षले बनाउने नै होइन, सत्ताले त सुधारका कामहरू गर्ने हो।
अब सर हामी यहाँकै पार्टी, हाम्रो पार्टी नेपालको कुरा लिएर अलिकति कुराकानी गरौँ। के छ सर तपाईँहरूको अब अगाडि बढ्ने 84मा केही यस्तो माहौल बनाउने, चुनाव लड्ने नीतिहरू केही छ? त्यस्तो केही विदेश नीतिहरू होला, एजेन्डाहरू होला, के के छ सर तपाईँहरूको?
हामीले 84 भन्दा नि हामीले अहिले तत्काल गरिरहेको चाहिँ के हो भने
अहिले तपाईँहरूको सङ्गठन निर्माण हो कि विस्तार हो सर? अब
होइन, अहिले मेन गर्न खोजेको सङ्गठन विस्तार निर्माण सब दुइटै हो होइन। हाम्रो विस्तार भने पहिला ठुलो पनि थिएन, हामीले बनाएका पनि त्यस्तो थिएनौँ है। अस्ति चैत महिनाबाट अब हामीले स्टार्ट गऱ्यौँ, अहिले केन्द्रीय कमिटीलाई हामीले पुनर्गठन गर्दैछौँ। त्यसको लागि सदस्यता वितरण हो सबभन्दा पहिला। अहिले हामी पार्टीको सदस्यता वितरणमा चाहिँ लागिरहेका छौँ। मूल कुरा के हो भने हामीले तत्कालीन राजनीतिक अवस्था कस्तो जटिलता देख्यौँ भने यो बुर्जुवा गणतन्त्र नै जाने जस्तो देखियो, यसलाई रोक्नुपर्छ सबभन्दा पहिला। बुर्जुवा भए पनि यसको एउटा उपलब्धि के हो भने सार्वभौम अधिकारको स्रोत भनेको नेपाली जनता हो। यो संविधानको उपलब्धि एउटा थियो। अलिकति भए पनि उत्पीडितहरूले चाहिँ कम्तीमा राहत पाएको स्थिति हो होइन। समावेशी, समानुपातिक होइन व्यवस्थाको कुरामा यो उपलब्धि हो नि त।
व्यवस्था कुरा गर्दै हुनुहुन्छ होइन?
महिलाहरूको चाहिँ 33% राज्यका निकायमा प्रतिनिधित्व होइन। त्यसकारण शान्तिपूर्ण प्रदर्शन मार्फत नेपाली जनताले आवाजहरू राख्न पाइरहेका छन्। उत्पीडितहरूले म उत्पीडनमा परेँ भनेर चाहिँ माग राख्न पाइरहेका छन्। राज्यले नसुन्नु एउटा हो, यो उपलब्धि हो। कम्तीमा यो संविधानमा चाहिँ मौलिक हकहरू छन्, ती मौलिक हकहरूलाई चाहिँ अझ हामीले विस्तार गर्नुपर्नेछ। यो उपलब्धि नै गुम्ने स्थिति किन भयो भन्दा मेजर जसले यो संविधान जारी गर्यो यिनीहरू पनि अब फेल भए, यिनीहरू पनि अगाडि बढ्न नसक्ने, त्यो भनेको सुधार गर्न नसक्नु भनेकै यही हो। त्यो भनेको काङ्ग्रेस, एमाले, माओवादी चाहिँ सुधार गर्नतर्फ यिनीहरू अब लाग्न सकेनन्, के कारण हो अर्को विषय भयो। अब वैकल्पिक राजनीतिक शक्ति पनि अगाडि बढ्न सकेन। रासोपा थियो, रासोपाको सभापतिलाई नै थन्काइदिए होइन, सुन्नु है, त्यस्तो भयो।
दिएनन् पो भन्छन् त सर।
त्यसले गर्दाखेरि अब अहिले तत्काल हामीलाई के चाहियो भन्दा चाहिँ निकास चाहियो। यो बुर्जुवा संविधानलाई, जनताको उपलब्धिलाई बचाउनु पनि पर्यो अनि यी नेतृत्वहरूबाट चाहिँ परिवर्तन पनि हामीले गराउन सक्नु पर्यो। त्यसकारण अबको निकास भनेको यो समग्र सुधारको लागि चाहिँ हामी अहिले लागिरहेको, तपाईँको हाम्रो पार्टी नेपालले के गरिरहेको छ भन्दा सङ्गठन विस्तार एक ठाउँमा छ भने सर्वपक्षीय नागरिक सरकारको हामीले चाहिँ आह्वान गर्दैछौँ। अहिले हामीले अब सडकमा प्रदर्शन गर्ने कार्यक्रमहरू के बनाएका छौँ भन्दा तपाईँको चाहिँ सर्वपक्षीय नागरिक सरकार बनाएर जानुपर्छ, जसको लागि राज्यले, यो सरकारले मार्ग प्रशस्त गर्नुपर्छ। एक हिसाबले 70मा चाहिँ दलहरूले संविधान सभाको चुनाव गर्न नसकेपछि 64को चुनाव त कोल्याप्स भयो नि, अनि यी तिनटै दल मिलेर गर्नु पर्थ्यो नि त 70मा होइन। तपाईँको तिनवटा पार्टीमध्ये कसैले नेतृत्व गरेर चुनाव दोस्रो संविधान सभाको चुनाव गर्नु पर्थ्यो। त्यो नसकिसकेपछि बालवाला प्रधान न्यायाधीशलाई चाहिँ प्रधानमन्त्री बनाएर एउटा गाँठो फुकायो नि, अनि संविधान सभा भयो, त्यसले यो संविधान जारी गर्यो। त्यस्तै अहिले अब दलहरूले निकास पनि दिन नसक्ने, प्रतिगामी सत्ताहरू उदाउन खोजिरहेको चाहिँ देखियो। तपाईँको चाहिँ दक्षिण शक्ति जो नेपालको चाहिँ अवरोधक शक्ति हो, ऊ झन् एग्रेसिभ तरिकाले चाहिँ प्रवेश गरेको छ। नेपालमा साम्प्रदायिक दङ्गाको बिउ रोप्न सफल भइसक्यो होइन। त्यसले गर्दाखेरि यसलाई सुधार गर्ने उत्तम वे भनेको के भन्दा सर्वपक्षीय नागरिक सरकारको निर्माण गर्नुपर्छ। हाम्रो पार्टीले अहिले काम गरिरहेको भनेको यसको लागि चाहिँ हो। अब हामी कार्यक्रम बनाइसकेका छौँ। हामी चाहिँ सडकमा अब प्रदर्शन के गर्छौँ भन्दा यो सरकारलाई मार्ग प्रशस्त गर्नको लागि हामी सडक प्रदर्शन मार्फत आवाजहरूलाई लिएर जान्छौँ र जनतालाई चाहिँ सडकमा उतार्ने योजना चाहिँ हाम्रो पार्टी नेपालले बनायो।
यो 2082 को वैशाख महिनाकै मध्यान्तरतिर हामी कुराकानी गर्दैछौँ। तपाईँहरूको यो 84मा चुनाव नै लड्ने योजना हो कि जनताका आवाजहरूलाई सडकमा देखाउने, सरकारले गरिरहेको गतिविधिलाई सडकबाट के भन्छ जनता नागरिक सामु पुर्याउने मात्रै हो कि तपाईँहरूको चुनाव नै लड्ने योजना 84मा के छ?
होइन, 84मा चुनाव भनेको स्वच्छ देशभक्तहरूले चुनाव जित्ने वातावरण बनाउनु पर्यो।
त्यसको लागि त्यही भनेको, त्यसको लागि त पहिला सुरु यो संविधानलाई हामीले निलम्बनमा राख्न सक्नुपर्छ।
होइन, मैले हाम्रो पार्टी नेपालको कुरा गर्दैछु सर।
यो संविधानले काम गर्न नसकेको हो नि। यो संविधान 84 को चुनाव प्रजातान्त्रिक अभ्यासमा जानको लागि यो संविधानले नै अवरोध गर्यो। यो संविधान कार्यान्वयन गर्नलाई कानुनै बन्न सकेन, मुख्य कानुन संघीयता सम्बन्धी कानुन बन्न सकेन, निजामती कर्मचारी सम्बन्धी कानुन बन्न सकेन, स्थानीय निकाय सम्बन्धी कानुन बन्न सकेन, राष्ट्रिय उत्पादन सम्बन्धीको चाहिँ अर्थनीति बन्न सकेन, गरिबी हटाउन सकेन, यो भनेको सुशासन ल्याउन सकेन, भ्रष्टाचार जसले गर्न सक्यो, राज्य दोहन जसले गर्न सक्यो त्यो मात्रै चाहिँ यहाँ टिक्न सक्ने भयो हैन। गरिबहरू चाहिँ पैसा नभएकै आधारमा स्वास्थ्य उपचारबाट चाहिँ वञ्चित भएर हस्पिटलबाट चाहिँ तपाईँको कौसीबाट हाम फालेर ज्यान गुमाउनु परेको घटना कति छ। गुणस्तरको शिक्षा आम सर्वसाधारणको पहुँचभन्दा बाहिर रह्यो। यो भनेको सुधार हो के। यो सुधार के गरी गर्नु पर्यो भन्दा यो संविधानले नै सुधार गर्न दिँदैन। त्यसकारण तत्काल तपाईँले भनेको 84 को चुनावमा के गर्ने भन्दा 84 को चुनावको तयारी यो संविधानलाई निलम्बन गरेर नयाँ संविधान, अन्तरिम संविधान जारी गर्नुपर्ने हुन्छ। त्यो अन्तरिम संविधान जारी कसले गर्छ त भन्दा अब सर्वपक्षीय नागरिक सरकारले गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? त्यसकारण चुनाव त चुनावै हो, प्रजातान्त्रिक अभ्यासलाई हामीले छोड्ने कुरा हुँदैन। देशभक्त नेपालीहरूले चाहिँ सत्ता निर्माण गर्न सक्नु पर्यो। त्यसको लागि त यो अवरोधलाई चाहिँ मेन अवरोधलाई हामीले छिचोल्नु पर्यो नि त।
भनेपछि यो अहिले प्रत्यक्ष अप्रत्यक्ष रूपमा सत्तामा रहेका भनौँ, अहिलेका प्रतिपक्षी दल भनौँ या सत्तामा रहेका दल, अब यी व्यक्तिहरूले तपाईँहरूको यो आवाज सुन्नको लागि नि कति टाइम लाग्ला सर? तपाईँहरूको सङ्गठन त भर्खर तपाईँहरू निर्माण गर्दै हुनुहुन्छ, तपाईँहरूको यो आवाजलाई सुन्नु पर्यो, तर कति टाइम लाग्ला?
हो, हामीले जति चाँडै सर्वपक्षीय नागरिक सरकारको आवश्यकता जनतालाई बताउन सक्छौँ।
हाम्रो पार्टी नेपालले नेतृत्व गरिरहेको छ नि यो, होइन?
ले हाम्रो पार्टी नेपाल लगायत अरू पनि हुनुहुन्छ, मैले अहिले अरूको कुराकानी गर्ने यहाँ चाहिँ मैले अनुमति पाउँदिनँ, मलाई छैन। देशभक्तहरूको मोर्चा बन्छ भनौँ न। यो हाम्रो पार्टी नेपाल एकल फोर्सले मात्रै पुग्दैन। तपाईँले भने जस्तो हामी औपचारिक रूपमा त्यस्तो ठुलो सङ्गठन हामीले बनाएको पनि छैन,
त्यसमा कस्ता कस्ता व्यक्तिहरू रहन्छन्? स्वतन्त्र व्यक्तिहरू पनि रहन्छन्? तपाईँहरूको के छ?
स्वतन्त्र व्यक्ति नै हो।
देशभक्त व्यक्ति चाहिँ हुनु पर्यो।
जस्तो मलाई जहाँसम्म लाग्छ हामीले प्रस्ताव अहिले जनतामा के लिएर गइरहेका छौँ भने त्यो जनताबाट पनि नेतृत्व विकास हुन सक्छ, अथवा अबको अन्तरिम सरकारको नेतृत्व कोही जनताबाट, सक्षम जनताबाट नेतृत्व पनि हुन सक्छ। हामीले चाहिँ के भनेको छौँ भने अहिले जनतालाई सुरक्षा निकायलाई अभिभावक मानौँ र हाम्रो राष्ट्र अहिलेसम्म जसरी सुरक्षा कूटनीतिबाट बच्दै आएको हो, चल्दै आयो, बच्दै आएको भन्दा चल्दै आएको छ। त्यसकारण सक्षम सुरक्षा निकायका प्रमुख भइसकेका, रिटायर हुनुभएका कोहीलाई चाहिँ हामीले यो सर्वपक्षीय नागरिक सरकारको जिम्मेवारी दिँदाखेरि कसो हुन्छ भनेर हामीले जनतामा चाहिँ त्यो प्रश्न लिएर जाँदैछौँ। एउटा
तर यता कसरी हेर्दाखेरि नि, कसरी कसरी हेर्दाखेरि तपाईँहरू पनि यही प्रतिपक्षी दलहरू भन्दा के फरक देखिनु भयो सर? त्यस्तै देखेनन् र अहिले जो अप्रत्यक्ष रूपमा सरकारमा छन् भनौँ उहाँहरूलाई,
अनि प्रतिपक्ष दलको के माग छ र? उहाँहरूको त सर्वपक्षीय अन्तरिम सर्वपक्षीय नागरिक सरकारको माग छ नि,
या तपाईँहरूले जति तपाईँले भन्नुभयो नि त्यस्ता प्रकारको मागहरू त उहाँहरूको पनि छ नि सर।
होइन? यो संविधान सुधार गर्नुपर्छ भन्नुभएको छ होइन? के सुधार गर्ने त?
अनि यो दुई तिहाई झन्डै दुई तिहाईको सरकारले नै हामी संविधान संशोधन गर्छौँ भनेर अगाडि बढेको थियो त तपाईँहरूले संविधान फेरि दिनु भएन त फेरि।
त्यही त मैले होइन, हामीले त संविधानको ड्राफ्टै बनाएको छौँ, अब जनतामा त्यो लिएर जान्छौँ। हाम्रो भनाइ के हो भने अबको सबभन्दा पहिला त हामीले अहिले संविधानलाई निलम्बन गर्ने पहिलो प्र्याक्टिस भनेकै नागरिक सरकार बनाएपछि हो। पहिलो हामीले नागरिक सरकार बनाउन सक्नु पर्यो सबभन्दा पहिलो, होइन? यहाँ विपक्षी दलले के गर्यो भन्ने एजेन्डै त्यो दलले गर्न नसकेकै, सत्ता पक्ष र विपक्ष दुइटैले गर्न नसकेको हुनाले हामीले जनताको मुद्दालाई चाहिँ सम्बोधन गर्नको लागि नागरिक सरकारको माग गरेको। नागरिक सरकारले के गर्छ? यो संविधानलाई चाहिँ एक प्रकारले निलम्बनमा राख्छ र यो निलम्बनमा भनेको यो संविधानलाई अनि निलम्बन, यसलाई खारेज गर्ने होइन, निलम्बनमा राखेर सही चिजहरूलाई लिएर जाँदै यसलाई सुधार गर्छ र सुधार गरिसकेपछि चुनावमा जान्छ। त्यो चुनावमा जाने समय 84 पनि हुनसक्छ, 84 भन्दा केही पछाडि पनि हुनसक्छ, 84 भन्दा अगाडि पनि हुनसक्छ, होइन? त्यसकारण हामीले भनेको के हो भने विपक्षीहरूको के छ भनेको, विपक्षीहरूको माग त के छ?
कोही प्रत्यक्ष राष्ट्रपतिको मुद्दा छ, उनीहरू चाहिँ एजेन्डा बनाएर जान सक्दैनन्, त्यो जनतामा फेल भइसक्यो। कतिको जातीय राज्य छ, त्यो जातीय राज्य नै अगाडि बढ्न सक्दैन, होइन? त्यसकारण हामीले चाहिँ सुधार गर्ने के त भन्दा शासकीय स्वरूपमा सुधार गर्नु पर्यो। शासकीय स्वरूप
त्यसो भन्दै गर्दाखेरि त अहिले विदेश नीतिहरूको पनि कुरा आउला।
आइहाल्छ।
तपाईँहरूको के छ सर यो विदेशसँग दौत्य सम्बन्धको कुराहरूलाई लिएर तपाईँहरूको एजेन्डा कस्तो छ?
होइन, मूल कुरा चाहिँ हामीले असंलग्नताको चाहिँ परराष्ट्र नीति नै अँगाल्ने हो। तर असंलग्नताको परराष्ट्र नीति भनेको मूलत सुरक्षालाई मात्रै लिनुपर्छ। सुरक्षाभन्दा बाहेकका विषयहरू राष्ट्र निर्माणको लागि हामी चाहिँ औद्योगिकरणमा जानु पर्यो। रोजगार सिर्जना भनेको त औद्योगिकरणबाटै हो, उत्पादनमा जानु पर्यो। त्यसको लागि चाहिँ हामीले विकास निर्माणको आधारमा चाहिँ मुद्दाहरू अगाडि बढाउँदा परराष्ट्र नीति अन्तर्गतकै संलग्नताको नीति लिनुपर्छ।
व्यापारको कुराहरू पनि जोड्ला।
व्यापार र व्यवसायमा संलग्नताको नीति लिनुपर्छ। हुनसक्छ जस्तो अहिले अमेरिकाले नेपाललाई चाहिँ एउटा ट्यारिफ 10% उसले चाहिँ सहुलियतमा दिएको छ नि त, नेपालबाट चाहिँ आयात गर्दाखेरि होइन, कर त्यति मात्रै छ। त्यसलाई उपयोग भोलि पर्सि त्यही नीति भयो भने त्यसलाई उपयोग गरेर आर्थिक विकास हुनसक्छ, होइन?
भनेपछि यो जुन अनुदानको कुराहरू छ होइन, बिआरआई भयो, एमसिसीको कुराहरू आउँदा यसमा चाहिँ के छ तपाईँहरूको?
हो, त्यस अन्तर्गतको सिँगै स्वीकार हुन्, उनीहरूका चाहिँ सबै स्वीकार हुन्न।
यसलाई स्वीकार गरेर जाने कि अस्वीकार गरेर अगाडि बढ्ने?
त्यो भित्रका रणनीतिक उद्देश्य सुरक्षासँग सम्बन्धित भएर आएको छ, हामीले त्यो पाउँछौँ। जस्तो बेल्ट एन्ड रोडको चाहिँ उत्तर दक्षिण लिङ्क रोड हाम्रो लागि आवश्यक हो, बिआरआई अन्तर्गतको एउटा त्यो हुनसक्छ, होइन? अर्को एमसिसीको पनि हामीसँग चाहिँ सहकार्य गर्नुपर्ने स्थिति हुनसक्छ। यद्यपि एमसिसी अझै अमेरिकाले के गर्छ थाहा छैन,
अनि एमसिसीले त नेपाली संविधान नै खारेज गरिदिने भन्ने कुराहरू पनि आइरहेछ त, के हो यो?
त्यस्ता हो, त्यो भनेको उसको कुरा हो। हामी अनुकूलको त्यो एमसिसीलाई राष्ट्र अनुकूलको हामीले प्रयोग गर्न सक्नु पर्यो। उसको सुरक्षा रणनीतिलाई हामीले चाहिँ नलिने हो, विकास रणनीतिलाई लिने हो, होइन? जस्तो हामी भारतसँग चाहिँ पानीको विषयमा सम्झौता गर्न सक्छौँ। नेपालको पानी भारतलाई आवश्यक छ, होइन? नेपालले सिँचाइ गरेर नेपाललाई आवश्यक पानी प्रयोग गरिसकेपछि बाँकी पानी चाहिँ क्युसेकको आधारमा पैसा दिने गरी भारतसँग हामी नयाँ आयाममा सम्झौता गर्न सक्छौँ। त्यो भनेको संलग्नताको नीति के। जस्तो ऊर्जाको क्षेत्रमा हामीले बङ्गलादेशसँग एक किसिमको संलग्नताको नीति हो नि, त्यो ऊर्जा बिक्री गर्ने नीति होइन। भोलि चीनसँग चाहिँ के गर्ने भन्दा यसै गरी निश्चित निश्चित विषयमा राष्ट्र विकासको हकमा चाहिँ संलग्नताको नीति लिनु पर्यो, सुरक्षाको हकमा विशेष गरी चाहिँ सैन्य गठबन्धनको हकमा चाहिँ हामी असंलग्नताकै नीतिमा रहन्छौँ। परराष्ट्र नीतिलाई त्यसरी लिएर जानुपर्ने हुन्छ।
त्यो त तपाईँहरूको हाम्रो पार्टी नेपालको एउटा एजेन्डा पनि हो होइन।
हो हो हो।
अब सर अलिकति अघिकै विषयमा फर्क्यौँ। जसरी यति बेला केपी शर्मा ओली नेतृत्वको यो सरकार चलिरहेको छ र एक प्रकारले भन्ने हो भने प्रतिपक्षी दलको प्रमुख प्रचण्ड र सत्ता पक्षकै शेरबहादुर देउवा बीचको काने खुसी यति बेला भइरहेको छ यो सत्ता परिवर्तनको लागि भनेर पनि सार्वजनिक भयो धेरै कर्पोरेट मिडियाहरूबाट समाचारहरू पनि। अब यो ठ्याक्कै हिजो मात्रै केही दिन अगाडि मात्रै जो ऊर्जा राज्यमन्त्री हुनुहुन्थ्यो कान्छाराम तामाङ, उहाँलाई पनि बर्खास्त गरियो। उहाँले के भन्नुभयो भने मैले कुलमान घिसिङलाई चाहिँ यो विद्युत प्राधिकरणको कार्यकारी प्रमुखबाट नहटाउँ भन्दाखेरि मेरो यो हालत भयो भनेर उहाँले भन्नुभयो। अब यसमा के छ सर, यो के हुन सक्ला? र मैले यहाँलाई जोडिहालेँ, उहाँले के पनि आरोप लगाउनु भयो भने अहिले जो राष्ट्रको चौथो दलको सभापति हुनुहुन्छ, यति बेला पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ, उहाँलाई चाहिँ थुन्नको लागि अहिलेका प्रधानमन्त्रीले केपी शर्मा ओलीले नै फोन गरेर रवि लामिछानेलाई थुनाइयो भनेर आरोप लगाउनु भयो। यसमा के छ सर विश्लेषण यहाँको?
होइन, एक त अब कान्छारामजी हामी एउटै जिल्लावासी भयौँ, हाम्रो व्यक्तिगत रूपमा राम्रै चिनजान थियो। अब अहिले उहाँ मन्त्री भए, सरी, मन्त्री पदबाट त खुस्किनु भयो, अब के भन्नुहुन्छ थाहा छैन, होइन? अब हाम्रै रामेछाप जिल्लाको अब उहाँ राजनीतिक मान्छे हुनुहुन्थेन र उहाँले भनेको त्यत्रो ठुलो निर्णय त्यो क्याबिनेटमा हुन सक्थ्यो भन्ने मलाई लाग्दैन। अब गृह राज्य मन्त्री त पहिला श्यामकुमार श्रेष्ठ हाम्रो रामेछापको पनि हुनुभयो हो, होइन? उहाँले नि केही गर्न सक्नु भएन। माओवादी पार्टीको जनविद्रोहको समयमा पार्टीको तर्फबाट श्यामजीले के भूमिका निभाउनु भयो, होइन?
होइन, अहिले त अनि क्याबिनेट प्रमुख केपी शर्मा ओली भएपछि उहाँकै हालिमुहाली चल्दैन र भने अहिलेको राज्य मन्त्रीलाई हटाउनुको लागि उहाँको योगदान खेल रहेन।
कसको? होइन होइन, तपाईँले कुरा बुझ्नु भएन। मैले चाहिँ भनेको त्यो कान्छाराम तामाङको कुरालाई त्यस्तो लिनुहुन्छ भन्ने मलाई लाग्दैन कि उहाँले भनेको त्यो चौथो पार्टीको रवि लामिछानेले जेलमा हाल्नुको लागि चाहिँ केपी ओलीले फोन गरेर यस्ता यस्ता कुराहरू उहाँले भन्नुभयो हुनसक्ला। यो भनेको एमाले भन्दा बाहेकको सरकार बन्ने तयारी। अब उहाँ त काङ्ग्रेसको चाहिँ सांसद भएपछि काङ्ग्रेसको एउटा लाइनले त्यो अगाडि बढाएको। स्वाभाविक अनुमान के हो भने एमाले भन्दा बाहेकको चाहिँ अब सरकार बन्ने भनेको त काङ्ग्रेस, माओवादी, रासोपा, राप्रपा, अथवा राप्रपा आएन भने चाहिँ मधेस गठबन्धन अहिले बनिएको छ नि त, सङ्घीय लोकतान्त्रिक मोर्चा बनिएको छ, तराईको चाहिँ जसको चाहिँ 17वटा सिट छ होइन, त्यो उनीहरूको चाहिँ त्यो टिम बन्न सक्छ।
हो हो,
एमाले र राप्रपा बाहेकको पनि सरकार बन्न सक्छ। अब कान्छारामजीले भन्नुभएको त्यही हो। अब प्रचण्डजीले त्यो कुरालाई आज पनि सङ्केत गर्नुभयो नि त आफ्नो संसदीय दलको चाहिँ
होइन, त्यो त गहन आरोप हो नि सर, तपाईँले पनि भन्नु यहाँ पुष्टि गर्नु पर्यो।
के आरोप, के आरोप
रवि लामिछानेले जसरी राष्ट्रको चौथो दल 21 सिट जनताले जिताएर पठाएको त्यो सभापतिलाई, राजसभाको सभापतिलाई थुनामा चाहिँ केपी शर्मा ओलीले फोन गरेर भित्र राख्यो भन्ने आरोप लाउनु भयो। यो आरोप झुटो हुनसक्छ कि सत्य हुनसक्छ?
यस्तो कुरा यो तपाईँले भनेको प्रश्नै मलाई चाहिँ मिले जस्तो लागेन है। यदि कान्छारामजीले त्यसै भने हो भने मैले अघि भने नि, कान्छारामजी राजनीतिक मान्छे नभएको हुनाले उहाँले भने सुन्नु मान्ने होइन कि त्यो
भनेपछि उहाँले भनेको मान्नु परेन? होइन, राज्य उहाँ त ऊर्जा राज्य मन्त्री पो हो त सर।
ऊर्जा राज्य मन्त्री कुन ठुलो कुरो भयो? यहाँ मन्त्रीको चाहिँ केही चल्दैन, यहाँ ऊर्जा मन्त्रीको कुरा गर्नुहुन्छ बन्दैन।
होइन, न्युज त बन्ला नि उहाँले बोलेको कुराहरू।
त्यो भनेको कोही पनि यहाँ प्रधानमन्त्रीले यसलाई थुन भन्यो भने चाहिँ यहाँ थुनिन्छ र भनेको। त्यसो त प्रधानमन्त्रीले उहिले नै चाहिँ एकलौटी सत्ता बनाइसक्नुहुन्थ्यो यार, कसैलाई थुनेर थुन छोडेर छोड भन्ने भए। यस्तो कुरा कान्छारामजीले चाहिँ गर्नु हुँदैन थियो होला के मतलब रासोपालाई राजनीतिक रूपले गलाउनको लागि चाहिँ एमाले एउटा त्यही अनुसारको चाहिँ सङ्घर्ष गर्यो होला होइन। किनभने स्वाभाविक रूपमा ठुलो पार्टीले चाहिँ बार्गेनिङ गर्छ के, आफूलाई सहयोग गरोस् भन्ने हुन्छ नि त। आफूलाई सहयोग नगरेपछि त अनेक तरिकाले चाहिँ उसको कमजोरी पक्षलाई लिएर कारवाहीमा लिएर जाने हुन्छ, हुँदैन? त्यसो त रवि लामिछाने स्वयं गृहमन्त्री हुँदा अनि हाम्रो चाहिँ राष्ट्रिय भाउजूलाई चाहिँ पक्राउ गर्न प्रहरी पठाएको होइन त। त्यो त सत्तामा हुनेले सक्नेले गर्छ के, त्यो स्वाभाविक हो। सत्ताको खेल भनेकै त्यही हो। त्यस कारण उनीहरू आफ्नो पार्टी बचाउनको लागि चाहिँ यस्ता कामहरू गर्छन् है। यो कुरालाई त्यति ठुलो चाहिँ
भनेपछि राजनीतिमा गलत पनि सही हुन्छन्, सही पनि गलत हुन्छन्, सत्तामा आफ्नो पक्षमा छ भने।
हुँदैन हुँदैन। राजनीतिमा त्यस्तो भने राजनीतिमा नेपालमा चाहिँ राजनीतिको नाममा खराब चरित्र यसरी चाहिँ प्रदर्शित भइरहेको, राजनीतिको गलत अभ्यास भएको भनेर बुझौँ न।
होइन, परराष्ट्र मन्त्रीको होइन, हाम्रो अहिलेको परराष्ट्र मन्त्रीको नाम भुटानी शरणार्थी प्रकरणमा जोडिँदाखेरि नि उहाँलाई पक्राउ पुर्जीको लागि पठाउनु भयो, यहाँले नै भन्नुभयो त्यो सत्य पनि हो, भुटानी घण्टामा पठाइयो भन्ने, तर उहाँलाई छानबिनको दायरामा पनि ल्याइएन त।
अनि हो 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 कसले अहिले मैले भनिनँ कसले ल्याउने भनेको, त्यसकारण त रवि लामिछानेको चाहिँ
रवि लामिछानेले त प्रतिशोध साधेको त्यसरी त देखिहाल्यो नि सिधै।
त्यही त भनेको त मैले, सक्नेले गर्छन् के त्यो। त्यसकारण त हो नि रविले पक्राउ गरेर पठाएर हल्ला नगरिकन पहिला पक्राउ गरे भए हुन्थ्यो, हल्ला गरे रविको बानी फेरि स्टन्ट गर्नुपर्ने, उनी पनि गैर राजनीतिक क्षेत्रबाट आएको,
होइन, असल काम त गर्न खोजेको रहेछन् है भन्ने बुझिएन।
असल केही पनि पक्रायो भने के हुन्थ्यो त? आर्जुलाई आर्जु के हुन्थ्यो?
छानबिन हुन्थे, अनुसन्धानको दायरामा आउँथ्यो
आर्जु जेलमा हुन्थ्यो के हुन्थ्यो? आर्जु जेलमा हुन्थ्यो के हुन्थ्यो त?
त्यो चाहिँ, अनि त्यो केही नभएको मान्ने त्यसलाई
होइन ठिकै हुन्थ्यो त, केही नहुने। आर्जु जेलमा हुन्थ्यो। नेपालको राजनीतिमा के आर्जु जेलमा हुने बित्तिकै गरिबीको अन्त्य हुन्थ्यो, रोजगार सिर्जना हुन्थ्यो?
होइन। भ्रष्टाचार जो गर्न चाहनेहरू छन् नि तिनीहरूलाई डर, तिनीहरूको डर पैदा हुन्थ्यो, भ्रष्टाचार घट्थ्यो।
अनि आर्जुको सट्टामा चाहिँ होइन, आर्जुको सट्टा सुन्नु न, आर्जुको सट्टामा बुर्जाले चाहिँ गर्थ्यो क्या, या ऊ राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ एउटा बिचौलियाहरूले चाहिँ परिवर्तन गर्नलाई खेलेको, या सत्ता निर्माण गर्छन् बिचौलियाहरूले, जसलाई हामीले डिप स्टेटका मेम्बरहरू भन्छ। त्यसकारण यी मात्र ठुलो कुरा होइन। ऊ आर्जुलाई पक्राउन जसले पठायो, रातारात चाहिँ तपाईँको बैठक बसेर चाहिँ अनि माओवादीको सरकार प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाउने निर्णय त्यही भयो त। त्यसकारण एमाले र काङ्ग्रेस मिल्ने सरकार गयो। रवि लामिछाने चाहिँ बिचरा चाहिँ अब अहिले कस्टडीमा हुनुहुन्छ, के अरे हिरासतमा हुनुहुन्छ।
अब अनि कोही विषयमा यहाँलाई एउटा म क्वेसन गरेँ, जस्तो केही समय अगाडि, केही दिन अगाडि मात्रै हिरासतमा भेट्नको लागि राजसभाका सांसदहरू पुग्नुभयो। एकजना सांसदले चाहिँ फर्किसके पछाडि अभिव्यक्ति दिनुभयो कि अब रवि लामिछानेले हिरासतबाट मलाई त सकाए, तर मेरो अभियानलाई चाहिँ जीवित राख्नुपर्छ, मेरो अभियान चाहिँ कहिले पनि मर्दैन, रुँदै भने भन्नुभयो। अब यो के लाग्छ सर, यो अब धेरैजनाले चाहिँ के सोच्छन् भने रासोपा रवि लामिछानेलाई किन न्युज बनाउने होला भनेर पनि सोध्छन्, तर त्यो पनि राष्ट्रको चौथो दल हो नि सर। रवि लामिछानेको घटना भन्दा पनि त्यो त जनताको भोट, चौथो पार्टी त्यो आधारले हामीले रवि लामिछानेको कुरालाई पनि त एउटा ठुलो इस्यु बनाउनु पर्ला नि, होइन? समाचार त बनाउनु पाउला नि, प्रश्न सोद्धा त पाउला।
जे भने होइन, राष्ट्रिय पार्टी हो नि, राष्ट्रिय पार्टीको समाचार बनाउनु पर्छ नि, होइन? राष्ट्रिय पार्टीको मात्रै होइन, समाचार भनेको त समाजको ऐना हो। जो जसले बनाएको छ त्यो त एउटा पहुँच नहुनेहरू पनि बनाउनु पर्यो, त्यो पार्टीको चाहिँ उहाँको कुराहरूलाई समाचार बनाउनु पर्छ।
के लाग्छ अब रवि लामिछानेलाई सिद्धाएकै हो नि त
अब उहाँले त्यसो भन्नुभएको हो भने सिद्ध्याएकै त बुझ्नु पऱ्यो नि, होइन? अब उहाँले भनेको चाहिँ के हो भने उहाँहरूले राजनीति गर्दा पार्टी यो विषय चाहिँ पार्टी खोल्दा उहाँहरूले ध्यान दिनु पर्थ्यो, होइन?
उहाँको
यहाँ विपक्षी दलहरूलाई कसरी सिद्ध्याइन्छ भन्ने कुरा मैले त पहिलादेखि रासपालाई सुझाव के दिँदै आएको थिएँ भने यहाँ 2015 सालमा 2/3 काङ्ग्रेस, त्यो 15 सालको काङ्ग्रेसलाई 17 सालमा सिद्ध्याइयो क्या, त्यसरी बुझ्नु पऱ्यो क्या। यहाँ मदन भण्डारी जस्ता चाहिँ पार्टीका बालवाला महासचिव, त्यो बेलाको चाहिँ जल्दो बल्दो कम्युनिस्ट शक्ति मदन भण्डारीलाई मारिएको देश हो यो, वीरेन्द्रको वंश नाश गरिएको देश हो यो, होइन? अब अरू त कति कति कुरा नगरौँ,
तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो ठ्याक्कै भन्नुहोस् त।
त्यही त मैले भनेको यही हो। बिचरा रवि लामिछानेले पार्टी खोल्दा नेपालमा पावर सेन्टरहरूले कसरी खेल्छन् भन्ने कुरा नबुझिकन नेपालको राजनीतिक रूपमा अन्तर्विरोधहरू के के हो भन्ने कुरा नबुझिकन चाहिँ एकैचोटि अब काठमाडौँमा मेयर स्वतन्त्रले जित्यो, अब दलहरूप्रति जनताको एकदम वितृष्णा रहेछ, म पार्टी खोलेर आइहाल्छु भनेर चाहिँ त्यो पार्टी खोल्नको परिणाम रविजीको आज हालत भयो। उहाँले पहिलोपल्ट गृहमन्त्री बनिसकेपछि दोस्रोपल्ट नबनिकन पार्टी निर्माणमा लाग्नु पर्थ्यो नि त। उहाँ चाहिँ पहिलोपल्ट एक महिना प्रधानमन्त्री हुँदाखेरि त अनुभव केही न केही त पक्कै भयो, होइन?
दोस्रो पटक सरकारमा जानु नै उहाँको कमी कमजोरी भयो।
जानु हुँदैन थियो। अनि उहाँले त त्यो सरकारको मोर्चा चाहिँ बुझ्नु पर्थ्यो, अनि नबुझिकन उहाँले फेरि पनि कन्टिन्यू गृहमन्त्री भएर निक्लिसकेपछि फेरि स्टनका स्टन गर्नुभयो। अनि म पक्राउ गर्छु, पक्राउ भने गृहमन्त्रीले गर्ने हो, कानुनले गर्ने हो, त्यो काम प्रहरी प्रशासनको
होइन, गृहमन्त्रीको मातहतबाट त हुन्छ नि त्यो, आदेश लिनु पर्यो।
होइन। किन आदेश दिनुपर्ने? गृह मन्त्रालयको आदेश किन चाहिन्छ? एउटा अपराधी पक्राउनलाई प्रहरीको अधिकार होइन त्यो, प्रहरीको जिम्मेवारी होइन त्यो।
अनि प्रहरी अनि गृहमन्त्रीको मातहतमा हुँदैन त, गृह मन्त्रालयको मातहतमा।
बरु प्रहरीको कानुन होइन, मातहत भने चाहिँ निर्देशन भनेको त कानुन हो नि, त्यहाँ नियमावली छ नि। प्रहरीको बरु कानुन पुग्दैन, नियमावली पुग्दैन, प्रहरीको ऐन मार्फत प्रहरीलाई अझ शक्तिशाली बनाउनु पर्यो ताकि भोलि चाहिँ कसैले पनि चाहिँ छानबिनबाट रोक्न नसकोस्। त्यो त प्रहरी ऐनलाई बदल्नको लागि चाहिँ गृह मन्त्रालयले त्यो ड्राफ्ट बनाउनु पर्यो, कानुन बनाउने हो कि। त्यो त प्रहरीलाई अझ स्वायत्तता दिनु पर्यो नि त, प्रहरी पनि बाध्यकारी छ। त्यसकारण यो सिस्टम भएन। त्यस कारण गृहमन्त्री हुने बित्तिकै, प्रधानमन्त्री हुने बित्तिकै निर्देशन दिएर चल्ने त्यो त डिक्टेटर, यो प्रजातान्त्रिक अभ्यास होइन। अहिले तपाईँले भन्नुभयो जस्तो प्रधानमन्त्रीले चाहिँ ल थुनिदियो भने लगेर थुनिदिने, त्यस्तो हुँदैन। यो चाहिँ विधिको शासन, कानुनी शासनमा यस्तो हुँदैन। रविजीहरूले नजानेको यही हो, जसको कारण उहाँहरू फस्नुभयो।
तपाईँले सल्लाह दिइरहनु भएको थियो योभन्दा अगाडि, पार्टी विस्तार कि निर्माण?
हामीले पहिलादेखि पार्टी बनाउनुहोस् होइन, हो होइन। यस्तो रविजीहरूलाई भनेको के हो भने सबभन्दा पहिला त पार्टीको सिद्धान्त बनाउनुहोस्, पार्टीको विचार बनाउनुहोस्। त्यो पार्टीको सिद्धान्त र विचार भनेको यो देशको अन्तर्विरोध के हो, पावर सेन्टरहरू कसरी खेल्छन् होइन। र यो देशको संविधान तपाईँहरूले चाहिँ भन्नुहुन्छ यो संविधान ठिक छ, कार्यान्वयन गर्ने व्यक्ति गलत छ भन्नुहुन्छ, उहाँहरूले चाहिँ अवस्था सुधारको मात्रै कुरा गर्नुहुन्छ नि, जबकि यो संविधानै मिल्दैन, मिल्ने भए कार्यान्वयन भइसक्थ्यो। जब संविधानमै लेखिएको छ कि यो संविधान जारी भएको 3 वर्षसम्म कानुन बनिसक्नुपर्छ, यो जिम्मा कसले लिने त? संविधानमै उल्लेख छ नि, 3 वर्षमा कानुन बनेन, तर त्यो संविधानमा 3 वर्षमा कानुन बनेन भने यो संविधान स्वतः कोलाप्समा जान्छ त भन्ने छैन, कि त अदालतमा मुद्दा हाल्न जानु पर्यो। हामी त्यो प्रोसेसमा नि जान्छौँ। हामी वैधानिक विद्रोहको बाटो, अघि सर्वपक्षीय नागरिक सरकारको कुराकानी गरिरहँदा यो बाटो अदालतको बाटो पनि हामी जान्छौँ। यो संविधानले नै भनेको छ कानुन 3 वर्षमा बनिसक्नुपर्छ भनेको छ, बनेन के हुन्छ? यो त 75 सालसम्म संविधानको चाहिँ पूर्ण कार्यान्वयन हुने गरेको कानुन बनिसक्नुपर्ने हो। अब रविजीहरूले के गर्नु पर्थ्यो त भन्दा हो, यो देशको विचार भनेको चाहिँ के हो, गरिबी अन्त्य गर्ने विचार के हो, त्यो भनेको कानुन हो। भ्रष्टाचार हुनै नसक्ने न्यूनीकरण गर्ने विधि के हो, शासकीय स्वरूपमा नभइकन हुन्न। सङ्घीय संरचनामा उहाँहरू यही मान्नुहुन्छ। जब यो सङ्घीय संरचनाले चाहिँ देशलाई हरिकङ्गाल बनाइसक्यो, यो भनेको सिद्धान्त र विचार हो, न कि उहाँहरूले सिद्धान्त र विचारको हामीले सुझाव दिँदा उहाँहरूको भनाइ के, हामी के सिद्धान्त र विचार भनेको काङ्ग्रेस र कम्युनिस्ट विचारै बोक्नुपर्ने हो भन्नुहुन्छ। विचार भनेको त्यो मात्रै होइन, त्यो एउटा राजनीतिक दर्शन हो।
आफ्नो सेफ ल्यान्डिङको कुरा पनि हुनुपर्ने रहेछ तपाईँले भन्नुभयो होइन।
अनि देशको राजनीति गर्ने मान्छेले देशको अन्तर्विरोधै नबुझिकन कसरी हल गर्छ भनेको। अघि मैले एक्सट्रिम उदाहरण दिएको त्यही हो कि त्यही हो।
रासोपाको कमी कमजोरी त्यो देखियो।
मदन भण्डारी मारिनेको कारण एमाले मात्र बुझ्ने होइन कि यो पावर सेन्टरले के गर्छ भन्ने कुरा हामीले पनि त्यत्तिकै बुझ्नु पर्यो। त्यस कारण हाम्रो पार्टी नेपालले भनेको मुद्दा हामीसँग कुनै सरकार छैन नि मदन भण्डारीसँग, जनताको बहुदलीय जनवादसँग हाम्रो चाहिँ कुनै सरकार छैन। तर मदन भण्डारीको त्यो हत्याको कारण थाहा नपाइकन, दरबार हत्याकाण्डको कारण थाहा नपाउने हो भने नेपालको राजनीतिक मुहान हामीले सङ्ग्राउनलाई सक्दैनौँ। हामीले भनेको त्यो हो नि त, जबकि हामीसँग सरकारै छैन त्यो हो। रासोपाले चाहिँ यी कमजोरी गरे सम्भवतः यसलाई अब रविजी जेलमै भए पनि नेतृत्वहरू त जेलमा हुनु ठुलो कुरा होइन नि। फेरि अहिलेकै प्रधानमन्त्री पनि त झापा आन्दोलनपछि 14-14 वर्ष जेल बस्नुभयो, अरू नेतृत्वहरू त 16-17 वर्ष बस्नुभयो नि, बस्नु भएन। त्यसकारण एउटा नेतृत्व जेलमा हुँदैमा चाहिँ पार्टीको विचार र मुद्दा नबन्ने होइन। उहाँहरूको चाहिँ कति 82 कहिले फागुनतिर भन्ने सुन्छु मैले, महाधिवेशन छ क्यारे होइन।
हो,
महाधिवेशनमा उहाँहरूको यस्ता विधि होइन, सिद्धान्तहरू विचारहरू आउलान्, त्यसको लागि चाहिँ रासोपालाई चाहिँ मेरो ध्यान दिनको लागि, त्यतातिर आफ्नो पार्टी निर्माणको लागि चाहिँ अगाडि बढ्नको लागि आफ्नो नेतृत्व जेलमै हुँदा पनि होइन, बरु सुमनालाई चाहिँ मेरो के अनुरोध हो भने अहिले पनि त्यो केन्द्रीय कमिटीबाट पारित भयो कि भएन मलाई थाहा छैन, पार्टी सभापति जेलमा हुँदाखेरि चाहिँ त्यो उप के महामन्त्री केबाट होइन राजीनामा दिनु हुँदैन थियो नेतृत्व।
उपमहामन्त्रीबाट राजीनामा दिनुभयो होइन। उहाँको भनाइ पनि फेरि के रह्यो भने नि सर, यो अब यो पार्टीको जिम्मेवारीमा मात्रै म रहनुभन्दा म संसदीय मेरो जुन जिम्मेवारी छ म त्यसमा सक्रिय रहेर काम गर्छु भन्नु पनि त फेरि असल त असलै होला नि
त्यसो त उहाँ मन्त्री हुँदै एक पद एक जिम्मेवारी हो भने मन्त्री हुँदा चाहिँ उहाँ शिक्षा मन्त्री हुँदा चाहिँ राजीनामा नदिने, अनि अहिले नै जब रविजी जेलमा पर्नु भएपछि किन राजीनामा दिने?
होइन।
रविजीको
उहाँले पनि त पार्टीबाट राजीनामा दिएको होइन नि त सर, एउटा महामन्त्री पदबाट मात्रै राजीनामा दिनुभयो
किन होइन? पार्टीको बनाउनु पर्छ, मेन पार्टी बनाउने सरकार होइन नि। सरकार त पार्टी मातहत हुन्छ, सरकार पार्टी मातहत हुन्छ, त्यो पार्टीको विचार कार्यान्वयन गर्ने चाहिँ सरकार हो नि त।
होइन। मेरो संसदीय जिम्मेवारीमा मात्रै म सक्रिय रहन्छु भन्नु गलत भयो त त्यसो भए?
अनि उहाँको संसदीय जिम्मेवारी के हो त? पार्टीले निर्धारण गर्ने होला नि त। अनि पार्टी चाहिँ कसले बनाउँछ त? सभापति नै जेलमा भएपछि अनि पार्टी पदाधिकारी सबैले,
भनेपछि उहाँको रविप्रतिको असन्तुष्टि देखियो।
मैले त त्यही बुझ्छु, उहाँले गम्भीर गल्ती के गर्नुभयो भने उहाँले त्यसलाई फिर्ता लिनुपर्छ। पार्टी नेतृत्व अहिले अब सर्वोच्चको मुद्दा त अझै क्लियर भएको छैन, उहाँहरू बरु सबै भएर चाहिँ सर्वोच्चसम्मको एउटा विधि मार्फत उहाँहरू सर्वोच्चसम्म लडाइँ लड्नु पर्यो, आफ्नो सभापतिलाई सकभर कानुनी लडाइँद्वारा बाहिर ल्याउनु पर्यो। अनि पार्टी नेतृत्व सङ्कटमा पर्ने बित्तिकै म जिम्मेवारीमा छैन भनेर भाग्ने हो भने त यो त भगौडा भयो। राजनीतिमा चाहिँ म चाहिँ त्यस्तो कुरालाई त्यो राजनीतिक रूपमा लिन सक्दिनँ। यो सुमनाजीले यस्तो पार्टी सङ्कटमा परेको समयमा गैर राजनीतिक नभए सुमनाजीले नजान्नु भएको होला होइन।
गैर राजनीतिक निर्णय गरे होइन
मेरो चाहिँ उहाँहरूलाई सुझाव, अग्रज राजनीतिज्ञहरूसँग तपाईँहरूले सुझाव लिनु। सुमनाजी पुराना पुराना हुनुहुन्छ होइन, पुराना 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 चाहिँ अब जस्तो प्रधान न्यायाधीशहरू पनि हुनुहुन्छ, रिटायर हुनुहुन्छ, न्यायाधीशहरू हुनुहुन्छ, कानुनी पाटोबाट पनि राजनीतिक व्यक्तित्वहरूसँग पनि होइन, उहाँहरूसँग सुझाव लिनुहोस् त, उहाँहरूले के भन्नुहुन्छ। म पनि अरू फरक पार्टीको हो, भोलि म पनि जेल पर्न सक्छु, किनभने यो अहिलेको चाहिँ जो सत्ता चलाइरहेको छ यिनीहरूको त नियत ठिक छैन नि। त्यस कारण पार्टी सङ्कटमा चाहिँ अरूले अहिले यस्तो बेलामा राजीनामा दिनु हुँदैन थियो। मेरो चाहिँ यो राजनीति बुझाइ हो होइन।
भन्ने यहाँको भनाइ रह्यो होइन।
हो
हस्, धन्यवाद सर समयको लागि। अन्तिममा केही छ हाम्रो दर्शकहरूको लागि भन्नुपर्ने यहाँले?
होइन, हामी चाहिँ अब देश एउटा राजनीतिक रूपमा अलि जटिलतातर्फ जाँदैछौँ। प्रतिगामीहरूले चाहिँ अलिकति टाउको उठाउनु खोजेको देखिया छ, जसको कारण 15 गतेको घटनामा दुईजना, एकजना पत्रकार एकजना सर्वसाधारणको ज्यान गइसकेको स्थितिमा चाहिँ एउटा त्यो छ भने अर्को साम्प्रदायिक दङ्गाको बीजारोपण यहाँ भइसकेको छ। बोर्डर बढी सेन्सिटिभ देखिन्छ, हाम्रो यहाँको सनातनी धर्म संस्कार संस्कृतिमाथि प्रहार भइरहेको देखिन्छ होइन। यो सबै व्यवस्थापन गर्नको लागि चाहिँ एकपल्ट हामी सडक विद्रोहमा उत्र्यौँ। सडक विद्रोह मार्फत मेरो आम दर्शकहरूलाई के अनुरोध हो भने अब सर्वपक्षीय नागरिक सरकार बनाएर सुधारतर्फ जाने एक मात्र विकल्प त्यो देखिन्छ। सडकमा प्रदर्शनमा उत्रिनको लागि हाम्रो पार्टी नेपाल नेतृत्व गर्न आउँदैछ। बाँकी तपाईँहरूको तल चाहिँ कमेन्टमा आओस्।
हस्, धन्यवाद सर।
धन्यवाद।